ए खबरदार, सम्माननीय सभामुख महोदय, सम्माननीय तपाईँको चाहिँ होइन माननीय सांसदले भनेको जस्तै गरेर हत्या र हिंसाबाट आएको गणतन्त्रको नयाँ संविधानमा टेकेर चुनावमा भाग लिएर चुनाव लड्न गएर आएर माननीय भएर फेरि त्यही हत्या र हिंसा भन्छ भने माननीय बन्न त्यो माननीयलाई योग्य छैन। जीवनमा मेरो आमालाई एक केसरा बदाम र एउटा सुन्तला पनि दिन सक्दिनँ, किनकि मैले दिन चाहना हुँदा हुँदै म कहिले बाहिर कहिले के, म पछि एकदम मेरो आमाको मृत्यु भयो भने थाहा पाइसके पछाडि होइन, अब मेरो दाईको मृत्यु भयो भने पछाडि उहाँको चाहिँ हुन्छ नि विभिन्न किसिमको सोच र दुःखले गर्दाखेरि त्यसरी चाहिँ मृत्यु भएको। ए यो झोले हनुमान दास, यो आतङ्ककारी, यो प्रचण्डको हनुमान, यसलाई प्रचण्डले करोडौँ अरबौँ, नो गलत, म छैन। म प्रचण्डलाई प्रायः म भेट्न पनि भेट्दिनँ, भेट्न पनि आउँदिनँ म होइन। प्रचण्डले म अहिलेसम्म ल बाबु तँलाई यति खा भनेर अहिलेसम्म केही नुनको प्याकेट पनि दिएको छैन, दिनु पनि पर्दैन फेरि। मलाई त यस्तो म चेक गऱ्यो कि रन भुल हुने तालले तोरीको फुल देखाइदिन्छु भन्छ नि गाउँमा, त्यस्तै तिरिरिरि हुने तालले यति मजाले हान्यो, एउटाले यताबाट हान्यो, एउटा अर्कोले उताबाट हान्ने गरेर हान्यो। लिङ्गी महिलाहरूको यौनी छैन हजुर, सिधै त्यसमा लाग्यो कि सत्य कुरा,
यो त त्यस्तो होइन होला हौ। यति गम्भीर विषय तपाईँले कति सहज तरिकाले भन्दै हुनुहुन्छ भन्न चाहिँ।
सत्य कुरा। तपाईँ हामी पुरुष मान्छे हो नि, हाम्रो लिङ्ग त हुन्छ, लाज माया भयो त भएन नि। त्यो लिङ्गमा जुन त्यो हुन्छ नि फल, फलै उडेको पनि छ। अब तपाईँलाई पछि म देखाइदिन्छु तपाईँलाई है।
कति एसएलसी पास हो तपाईँ?
देख्नु
भनेपछि एसएलसी होइन।
नै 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 सुन्नु न, अब यो फेरि अहिले यो के अरे
होइन, ठ्याक्कै जे हो त्यो भन्नुहोस् न, नडराइकन। के भएर नपढेको भन्दा नै हुन्छ नि।
पढेको विषयमा अब यहाँनिर भन्ने बित्तिकै मान्छेहरू फेरि साला अनपढ गवार भनेकै छ, फेरि नि भन्छ। प्रचण्डले त्यो 3 करोडको गाडी चढेको या त घडी लगाएको विभिन्न किसिमको आरोप, अब घडी त मान्छेले उपहार दिएको अनेक त्यो छ। यदि त्यो चाहिँ तपाईँको गर्नुमा उसले कुनै भ्रष्टाचार गरेर कुनै मान्छे बेचेर या त कुनै काण्ड गिरिबन्धु, तपाईँले यहाँ भन्नुपर्छ, तपाईँ सुन्नु भएको छैन, गिरिबन्धु यति ओम्नी वाइट बडी लाउडा धमिजा या त कति कति क्या महाकाली सन्धिदेखि लिएर के के कुन चाहिँ एमसिसी कुन चाहिँमा प्रचण्डले हस्ताक्षर गरेर कसको चाहिँ कति भ्रष्टाचार गर्यो, त्यो गरेपछि बल्ल हो यस्तो गरेर यसले यस्तो छ है भन्न बल्ल हामी कुङ्खा विरोध गर्छौँ। भयो भने त्यहाँ गएर ड्याङ ड्याङ संविधानको धारा उपधारा प्रयोग गरेर ठोक्ने हो। ठोक्ने भनेको अब वैचारिक रूपबाट फेरि मान्छे हान्ने हो। कुलमान घिसिङलाई त्यो एउटा सुदन गुरुङ भन्ने जबरजस्ती मिल्ने भए मिल, नमिल्ने भए त्यो के के तपाईँको चाहिँ के अरे यो के के घोटाला भन्छ नि, 30,000 करोड के के भन्दो रहेछ, त्यसमा मुद्दा चलाइन्छ भन्दैछ। रवि लामिछानेलाई बालेनलाई प्रधानमन्त्री स्वीकार्ने भए स्वीकार, होइन भने कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो।
रेडी हुनुहुन्छ मङ्गल सिंह प्रजाजी?
एकदम तम तयार छु।
के छ अनि तपाईँलाई सुरुमै बधाई छ है त।
धन्यवाद छ। सबैभन्दा पहिला त हेर्नुहोस्, तपाईँ जत्तिकै एउटा प्रखर पत्रकार, कालो सेतो छुट्याएर जुनसुकै नेता जुनसुकै पार्टीलाई प्रश्न तीखो प्रश्न गर्नुहुन्थ्यो, आज प्रत्यक्ष भेट्न पाउँदा धेरै खुसी छु, धेरै गर्वको महसुस भइरहेको छ। तपाईँलाई विशेष धन्यवाद छ।
त्यही त, अब तपाईँ समानुपातिक सूचीमा पर्नुभयो नेपाली कम्युनिस्ट पार्टीबाट, के योगदान थियो र परे जस्तो लाग्छ भन्नुहोस् त, त्यहाँबाट जाउँ।
ओके, सबैभन्दा पहिला ती महान महाकवि लक्ष्मीप्रसाद देवकोटाको गीत याद आयो, त्यो म सानो गुनगुनाउने अनुमति चाहन्छु है। ओके। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री। मैले भन्न खोजेको हेर्नुहोस्, जातीय भेदभाव, छुवाछुत, छिछि र दूर दूर अहिले पनि छ, पहिला पनि थियो, तर अहिले धेरै कम छ। त्यो मैले बिहान यसो सम्झेँ, कुन मन्दिरमा जान्छौ यात्री हो, त्यो भनेको तिमी कुन चाहिँ मन्दिरमा जान्छौ र? त्यो मन्दिरमा त तिमीले दलित बनाइएका छिछि र दूर दूर भनेर होइन भेदभाव गरेका मान्छेहरूले बनाएको मूर्ति छ नि त्यहाँ, हो सत्य कुरा है सर। त्यहाँ त त्रिशूल छ नि त्यहाँ त। त्यसैले तिमी जुनसुकै ठाउँमा जाऊ, जुनसुकै ठाउँमा जाऊ, तिमीले दलित बनाएको, दलित भनेर राखेको मान्छेहरूले बनाएको मूर्तिहरू विभिन्न किसिमको भेट्छौ। त्यसैले तिमीले आजैबाट दलित भन्न छोडिदेऊ, तिमी ठुलो र त्यो मूर्ति बनाउने मूर्तिकारहरू सानो होइन भनेर भनेको विषय रहेछ। त्यही भएर मैले यसो सोचेँ, ओहो महाकवि भनेर किन भन्यो भनेर मैले यसो बिहान सोचेको, वास्तवमा महान नै रहेछ उहाँ मान्छे। ती महान महान मानव हो लक्ष्मीप्रसाद देवकोटालाई म सम्मान गर्न चाहन्छु। धन्यवाद सर।
त्यही त मेरो प्रश्नमा होइन, तपाईँको योगदान के हो र तपाईँ समानुपातिक सूचीमा पर्नुभयो के नेपाली कम्युनिस्ट पार्टीमा?
हस् हस्, ओके ओके, धन्यवाद छ। अब योगदान, मेरो योगदान सबैभन्दा पहिला अहिलेको समानता, समानुपातिक, समावेशी राज्यको हरेक निकायमा जनसङ्ख्याको आधारबाट मान्छे हरेक नेपालीहरू पुग्नै पर्ने त्यो व्यवस्था ल्याउनुमा मेरो पनि ठुलो योगदान छ, हात छ। तपाईँलाई मैले भनिहालौँ, तपाईँलाई थाहा छैन होला सायद, म जम्मा 6 क्लास 7 क्लासमा पढ्दा पढ्दै हिँडेको मान्छे हो। म पनि गरिब आमाको कोखमा जन्म लिएर झुपडीमा हुर्केको मान्छे हो म। मैले जीवनमा सुख भन्ने कुरा कहिल्यै पनि अहिलेसम्म है सुख भन्ने चिज कस्तो हुन्छ मैले बेहोरेको छैन। फेरि म अर्को कुरा भन्न चाहन्छु, म जीवनमा सुखमा कहिल्यै पनि रमाउन चाहन्न, यत्तिकै जीवन ठिक छ मेरो। तपाईँले भनेको प्रश्न म ठ्याक्कै आएँ, अघि पनि आइसकेको थिएँ। यो देशमा आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएर त्यो गणतन्त्रमा नयाँ संविधान बनेको छ। त्यो संविधानमा हरेक जाति, भाषा, वर्ग, क्षेत्र, लिङ्गको, तपाईँको, मेरो, महिलाको, मधेसीको, मुस्लिमको, समग्र नेपालीको अधिकार सुनिश्चित छ। 33%, 30% या त हरेक ठाउँमा, सेनामा, प्रहरीमा हो, जुनसुकै ठाउँमा, राजनीतिक नेतृत्वमा हो, सरकारमा, हरेक वडाको वडा सदस्यदेखि सबै ठाउँमा हो। त्यस्तो ल्याउनमा मङ्गलसिंह प्रजाको पनि अहम भूमिका छ। अझै मभन्दा बढी त ती महान 17,000 शहीदहरू जसले आफ्नो जीवन नै बलिदान दिए हो, तिनको चाहिँ महान योगदान छ। त्यसैले अब मेरो योगदान अब यति भनौँ होला, अब बाँकी त बुझ्नु भएको छ तपाईँले पनि हो।
होइन, मैले बुझ्नुभन्दा पनि दर्शकले बुझुन् कि तपाईँ पूर्व लडाकु होइन, माओवादीमा युद्ध नै लडेको हो।
हो हो हो
यो त अहिले त फेरि यो नामका मात्र लडाकु पनि छन्। तपाईँ चाहिँ त्यसमा पर्नुहुन्छ पर्नुहुन्न?
होइन, म आफै युद्धमा होमिएको मान्छे, म एउटा शहीदको भाइ पनि हो। म दाई र भाइ दुवैजना समाजमा भएको जातीय विभेद, लैङ्गिक विभेद हो, तपाईँको 2 माना 3 माना अन्नमा दिनभरि पसिना बगाउनु पर्ने, त्यतिले मात्रै सुख भएन, उसले पाएन नि अन्न। गएर मेरो ज्याला ल्याउ त मालिक भन्दाखेरि पर्दैन। सबै यदि महिला हो भने पहिला मेरो बिस्तारामा एकपटक मेरो बिस्तारा भन् हो, बल्ल तैँले त्यो ज्याला पाउँछस्, छैन भने त्यो दिन्न म तँलाई ज्याला। या त पुरुष मान्छे हुन्थ्यो भने पहिला तेरो छोरी, तेरो चेली, तेरो बहिनी, तेरो श्रीमती हो ल्याएर मलाई मका पठाइदिए, बल्ल तेरो ज्याला पनि पाउँछस्, सौ बिहा सबै पाउँछस् भन्ने समाज थियो यो हो। त्यसको अन्त्यको निम्ति म हिँडेकै हो। मेरो दाइ शहीद भएर गयो होइन, आफ्नै दाइ, आफ्नै दाइ, मेरो दाइ मात्र होइन, धेरै यो देशमा।
आफ्नै दाइ?
अब मैले भनिहालेँ, हाम्रो मैना सुनार हेर्नुहोस् त, बिचरा हुर्कदै गरेको फुल फुल्नै भएन, निमोठेर ती दैत्य र राक्षसहरूले छिया छिया पारेर मारेर फालिदियो, झारेर फालिदियो। दिलबहादुर रम्तेल पढ्दै थियो बिचरा, सानो बच्चा होइन सर, बिचरा उहाँको पनि जीवन हेर्नुहोस् त, पढ्दै गर्दाखेरि स्कुलबाट आइरहेको बेलामा मृत्युवरण गर्नु पर्यो। त्यसैले अहिलेको लोकतन्त्र, अहिलेको गणतन्त्र, अहिले आएको नयाँ जोगी जस्तो चिच्याएर कराएर बौलाएर सजिलै सहज तरिकाबाट आएको थिएन, कठिन थियो। मैले पनि भन्ने गर्छु त्यो काङ्ग्रेस एमालेको योगदान छैन, तर गणतन्त्र आउनुमा ल्याउनुमा काङ्ग्रेस एमालेको पनि हात छ। प्रचण्डलाई या त तत्कालीन नेकपा माओवादीलाई काङ्ग्रेस एमाले साथ दिन्थेन भने किनकि एकल बहुमत कसैको थिएन, थियो थिएन नि, सम्भव थिएन।
तपाईँको बारेमा पहिले बुझौँ अनि कुराकानी अझै मजा हुन्छ।
हजुर हजुर, हस्, ओके,
नाम मङ्गल सिंह प्रजा, बसाइ कहाँ अहिले?
हजुर हजुर। अहिले मेरो बसाइ शङ्खमूलको कुनै एउटा झुप्रोमा
को को बस्नुहुन्छ?
मेरो फ्यामिलीहरू छ। मेरो अब वृद्ध बा घाइते पनि हुनुहुन्छ, उहाँ अपाङ्ग नै हुनुहुन्छ, 70 वर्ष चान्चुन पुग्यो, तर बिचरा त्यस्तै अब गरिबी अभावले गर्दाखेरि अलिकति वृद्ध नै देख्नुहुन्छ, हिँड्न पनि बिस्तारै हिँड्नुहुन्छ। अनि मेरो जीवन सङ्गिनी, मेरो दुईवटा बच्चाहरू, एउटा 16 वर्षको एसई दिन तयार गर्दै हुनुहुन्छ। मेरो के छोरी 12 पुग्यो, अस्ति भर्खर बर्थडे भएको थियो, अङ्ग्रेजी वर्षको नयाँ वर्षको दिन नै उहाँको चाहिँ मेरो छोरीको जन्मदिन, जन्मेको मान्छे हो। र मेरो श्रीमती चाहिँ अहिले यहीँ सानोतिनो जब आज 18 वर्ष 19 वर्ष भइसकेको छ, कुनै एउटा अर्ध सरकारी भनौँ न त्यहाँ गर्नुहुन्छ।
के गर्नुहुन्छ?
अनि उहाँ चाहिँ अब हुन त फेरि उहाँले सबै कुरा नभन्नु भन्नु पनि हुन्छ कहिलेकाहीँ, तर यो सामान्य कुरा हो, भन्दा फरक पर्दैन। सादा पेट्रोल पम्पको सामान्य कर्मचारी हुनुहुन्छ। उहाँकै काम र उहाँकै योगदानले गर्दाखेरि अहिले म राजनीतिमा हिँड्न पाउनु, बोल्न पाउनु, मैले अब के दिन सक्छु र होइन, उहाँको मेरो फ्यामिलीको ठुलो हात छ भनेर भन्न चाहन्छु।
आमा हुनुहुन्न?
आमा बित्नुभयो। मेरो आमाले मलाई भन्नुहुन्थ्यो सानोमा, बाबु तिमी खानै पाएन भने बरु पानी खाएर तिम्रो प्राण धान्नु, तर जीवनमा कहिल्यै पनि होइन, कहिल्यै पनि चोर्ने, लुट्ने, ठग्ने या त अरूलाई रुवाएर आफू हाँस्ने काम कहिल्यै पनि नगर्नु है, मेरो भनाइलाई तिमी बाँचुन्जेलसम्म लिनु भनेर भन्नुहुन्थ्यो होइन। ती मेरो आमा अहिले हुनुहुन्न, धेरै वर्ष भइसक्यो।
कति वर्ष भयो आमा बित्नुभएको?
मेरो आमा बितेको धेरै वर्ष भयो। मेरो आमाले मलाई हेर्नुहोस्, कहिले कहिले म हेर्नुहोस्, म तपाईँको आज जुन ठाउँमा पुगेर आजसम्म कसैलाई नढाँट्ने, नचोर्ने, नछल्ने, दायाँ बायाँ नलाग्ने, कुनै लोभ र प्रलोभनमा नपर्ने कारण मेरो मुख्य मेरो आमा हो होइन। मलाई थाहा छ मेरो इतिहास। मेरो आमाले मलाई बिचरा एकतिर मलाई झुन्ड्याएर, एकतिर बिचरा होइन मान्छेको ज्याला भन्छ नि, मैले अघि भनेको थिएँ नि, 2 महिना 3 महिना माना अन्न भएर त्यसरी पालेर हुर्केको मान्छे हो म। त्यस्तै समाजमा हुर्केको मान्छे, त्यस्तै जातिमा, त्यस्तै होइन उमा हुर्केको मान्छे हो। मलाई मेरो आमा सम्झेँ, किनकि मैले मेरो आमाको गुण मैले जीवनमा कहिले पनि दिन सकेन। म जब त बुझ्ने भएँ, युद्धमा हिँडेँ, क्रान्तिमा हिँडेँ, समाज रूपान्तरणको निम्ति मैले मेरो आमालाई मेरो हातले ल आमा मेरो कमाइ चाहिँ यो है भनेर मैले सामान्य हुन्छ नि अलिकति मायाले दिएको, दयाले दिएको, ल आमा, मेरो आमाले भन्नुहुन्थ्यो क्या, सबैभन्दा खानामा मनपर्ने मेरो आमालाई सुन्तला र बदम। तर मैले जीवनमा मेरो आमालाई होइन एक केसरा बदाम र एउटा सुन्तला पनि दिन सकिनँ, किनकि मैले दिन चाहना हुँदा हुँदै म कहिले बाहिर कहिले के, म पछि एकदम मेरो आमाको मृत्यु भयो भन्ने थाहा पाइसके पछाडि होइन, अब मेरो दाईको मृत्यु भयो भने पछाडि उहाँको चाहिँ हुन्छ नि त विभिन्न किसिमको सोच र दुःखले गर्दाखेरि त्यसरी चाहिँ मृत्यु भएको, हार्ट अट्याक भएर भएको छ।
कति वर्ष अगाडि?
धेरै वर्ष भयो, मैले ठ्याक्कै तपाईँको यो समयहरू मैले गरेको धेरै वर्ष भयो। मेरो आमा चाहिँ अब अहिले मेरो बुवा त करिब 70 भयो भनेपछि उहाँ त 45 वर्षको उमेर, 45 वर्षको उमेर थियो अरे, 45 46 त्यस्तै वर्षमा।
भनेको आमाको मृत्यु हुँदा तपाईँ कहाँ हुनुहुन्थ्यो?
आमाको मृत्यु हुँदाखेरि म अस्थायी शिविर तत्कालीन नेकपा माओवादी र सरकारबीच भएको सहमति अनुसार 21 ठाउँमा सहायक र 7 ठाउँमा प्रमुख गरेर 28 ठाउँमा देशैभरि हाम्रो सैनिक ऊहरू थियो, ब्यारेकहरू थियो। म कुनै बुटोलको रूपन्देहीको कुनै एउटा ब्यारेकमा बसेको थिएँ। अनि पछि त्यो थाहा पाइसकेपछि म गएँ होइन। अब एउटा के अरे छोरोले गर्नुपर्ने कुरा के नै थियो र, मैले के नै सक्थेँ र, म हुने खाने मान्छे पनि होइन। हामीलाई त्यहाँ तलब पनि कति दिन्थ्यो र, महिनाको 3000 दिन्थ्यो होइन। अब गएँ, मेरो अब हाम्रो रीतिरिवाज चालचलन अनुसार मैले दाह संस्कार गरेँ। त्यही भएर मेरो आमाको कुरा, मेरो आमा धेरै महान हुनुहुन्थ्यो होइन, धेरै महान, धेरै महान। कहिले मैले अघि भने नि, कहिल्यै पनि अरूको कुभलो चाहने होइन, बरु आफै बिचरा सिस्नो अनि त्यो गाउँ गाउँमा हुन्छ नि विभिन्न किसिमको टिपेर खाने, त्यस्तो ल्याएर खानुहुन्थ्यो। तर कहिल्यै पनि बाटोमा हिँड्दै गर्दा कसैको घरको छेउमा खुर्सानी छ भने त्यो पनि टिपेर खाएन मेरो आमाले, खानुहुन्थेन, मलाई पनि सिकाउनुहुन्थ्यो, आफूले पनि खाएन। त्यस्तो महान आमाको छोरा हो। त्यसैले म जीवनमा मैले भनिहालेँ, हेर्नुहोस् म अलिकति भावुक पनि हुने मान्छे हो होइन। कहिल्यै पनि नराम्रो काम, चोर्ने, ढाँट्ने, ठग्ने त्यस्तो काम म जीवनमा कहिल्यै पनि गर्ने छैन, गर्दै गर्दिनँ, किनकि मलाई त्यो गऱ्यो भने मेरो आमाको श्राप लाग्नेछ।
यो काठमाडौँमा जहाँ बस्नुहुन्छ नि त्यहाँ चाहिँ के भाडामा हो?
हजुर, त्यहाँ मेरो भाडामा हो। म मेरो सानो ऊ छ, रुम छ, त्यहाँ मेरो बाउ, श्रीमती, छोराछोरी बस्नुहुन्छ, म पनि त्यतै बस्छु भने। अब मेरो सानो व्यवसाय पनि छ,
के व्यवसाय गर्नुहुन्छ?
मेरो सानो मासु पसल छ, कुखुराको मासुहरू बेच्ने होइन। अब कहिलेकाहीँ अब यसो बिक्रीसम्म खसी पनि बेच्ने, काटेर बेच्ने त्यस्तो छ। म त्यो बाहिरको त्यो जसले भन्छ नि, ए यो झोले हनुमान दास, यो आतङ्ककारी, यो प्रचण्डको हनुमान, यसलाई प्रचण्डले करोडौँ अरब, नो नो गलत। म छैन, म प्रचण्डलाई प्रायः म भेट्न पनि भेट्दिनँ, भेट्न पनि पाउँदिनँ म होइन। प्रचण्डले मलाई अहिलेसम्म ल बाबु तँलाई यति खा भनेर अहिलेसम्म केही नुनको प्याकेट पनि दिएको छैन, दिनु पनि पर्दैन फेरि, किनकि म आफ्नै काममा होइन अडिग भएर बसेको मान्छे हो।
मासु पसल गर्नुहुन्छ?
हजुर सर।
तपाईँ फेरि बाहिर बाहिर धेरै कार्यक्रमतिर उतिर देखिन्छ, कति बेला गर्नुहुन्छ त्यो व्यापार?
त्यो व्यापार मेरो बिहान हुन्छ, बेलुका हुन्छ। मासु भन्ने चिज अब दिनभरि मान्छेले खाइरहने चिज पनि होइन होइन। अब त्यो तपाईँको चाहिँ अब हुन्छ नि त निश्चित टाइम, अब बिहानभरि अब खुल्छ। कहिले मेरो तपाईँको श्रीमती जान्छ, अब बिहान बेलुका अब 10 to 5 office पनि गर्नुहुन्छ, बहादुर हो फेरि मेरो श्रीमती पनि होइन। 10 to 5 office जाने, फेरि 5 पछाडि गएर त्यहाँ आफ्नो ड्युटी आफ्नो पसलमा व्यवसाय गर्ने, बिहान पनि गएर व्यवसाय गर्ने, खाना उसैले पकाएर खाने, बालबच्चालाई स्कुल पढाउने महान नारी हुन्। अब बिचरा ती नारीलाई त मैले हेर्नुहोस् अब होइन, जीवनभर मैले भन्छु नि, कहिले के व्यङ्ग्य किसिमबाट भन्छु, मेरो श्रीमती पनि हो होइन, अब तपाईँको जीवन सङ्गिनी पनि हो, दिदी बहिनी पनि हुन्। एक किसिमबाट उहाँको त्याग, उहाँको काम सबै हेर्दा मेरो आमा सम्मानको मान्छे नै हो। तर मान्छेले भन्छ कि अब यो आमा त भन्नु हुँदैन, श्रीमती पनि भन्छ कोही कोहीले नै हो। तर व्यङ्ग्यात्मक किसिमबाट क्या, आमाले गर्नुपर्ने माया पनि दिने उसैले, आमाले गर्नुपर्ने काम पनि गर्ने होइन, आमाको भूमिका निभाउन सक्ने, श्रीमतीले गर्नुपर्ने माया सबै कुरा गर्न सक्ने। अब भनेपछि त ती महान नारी पाएर नै म अहिले यसरी हिँड्नु पाएको। म पनि फुर्सद भएसम्म जस्तै अब यस्तै कार्यक्रमहरूमा बोलाउनुहुन्छ, पार्टी कार्यक्रम विभिन्न किसिमको, अब हजुरले बोलाउनु भएको छ, अब कहिले के बोलाउनु छ न, त्यो बाहेक त म पनि जान्छु, मासु बेच्ने काम गर्छु।
तपाईँको दाजुभाइ चाहिँ कतिजना?
दुईजना हो, एउटा अब बितेर जानुभयो, अब म मात्रै हो। अब म पनि सबै यो देश यस्तै छ, यसलाई काट्छु मार्छु यसलाई सिद्ध्याउँछु भन्छ, ठिकै छ, केही छैन, सिद्धि नै हिँडेको मान्छे म। मृत्यु देखेर झुकेर डराएर हिँडेको भए त होइन, सानै उमेरमा कलम समाउने हातले बन्दुक समाएर लड्न हिँड्थेन। छैन मैले अहिलेसम्म कुनै घात, कुनै जनघात, कुनै चोरेको लुटेको ढाँटेको ठगेको केही छैन। अझ पनि मलाई मार्छु काट्छु भने आऊ तयार छु, हाँसी हाँसी फाँसीमा चढ्न तयार छु। मैले पटक भनेको छु त, पटक पटक भनेको छु मैले। मलाई केही छैन, लोभ लालच केही पनि छैन। मानव जाति बुझेको मान्छे हो म। बच्चा भएर आउनुपर्ने छ, युवा हुँदै वृद्ध हुँदै अन्तिममा जहाँ जानुपर्ने छ त्यो पनि थाहा छ मलाई होइन, केही छैन। त्यसैले अब हुन त कति भन्नु, यो भन्दा भन्दा नै वाक्क हुन्छु। अब यो समाज यस्तै छ, यस्तै छ। अब बिस्तारै बुझ्ला, यो मङ्गलसिंह प्रधान मान्छे वास्तवमा यस्तो रहेछ भनेर बुझ्ला।
दिदीबहिनी चाहिँ कतिजना हो?
दिदीबहिनी पनि दुईवटा हो, अब दुइटै यतै हुनुहुन्छ अहिले। अब दुइटैको बिहे भयो, अब कसैको के के भयो के के भयो यहाँ जस्तो हुन्छ होइन। अब बिहे चाहिँ दुइटैको भयो, एउटा अब दुइटै यतातिर हुनुहुन्छ, कोही अब दुःखमा, कोही अब बिहे हुने छुट्ने, त्यो त अब छैन, सामान्य प्रक्रिया भइहाल्यो होइन। अब सबै कुरा यहाँ खोल्नुपर्छ भन्ने पनि छैन, फेरि खोल्दै गयो त्यो फेरि धेरै पनि हुन्छ होइन।
छैन।
अब तपाईँको अघि के अरे मेरो आमाको कुरा गर्दै गर्दाखेरि जसरी म भावुक भएँ, मेरो आमा थिइन् त्यो त, उनले बिचरा 9 महिना कोखमा राखेर दुई चार वर्ष काखमा बोकेर हुर्काएर, आउँदा दुध नआउँदा ब्लड रगत चुसाएर हुर्काएको हो नि त होइन। त्यति महान आमाको कुरा सम्झिने बित्तिकै आँखाबाट आँसु झर्छ हेर्नुहोस् मेरो, किनकि म अरूले भन्छ नि ए यो यस्तो होइन, म एकदम भावुक, सत्यको पक्षमा ट्याक ट्याक पोइन्टहरू छुट्याउन सक्ने खालको मान्छे हो।
तपाईँ त्यो जनयुद्धमा चाहिँ होइन, तपाईँको पुर्खौली घर चाहिँ कहाँ हो?
मेरो पुर्ख्यौली घर त अब कहाँ कहाँ पाहाडतिर हो मलाई ठ्याक्कै पनि थाहा भएन, तर म चाहिँ जन्मेको मकवानपुर जिल्लाको अहिलेको मनहरी गाउँपालिका वडा नम्बर 3 सिद्धगाली भन्ने ठाउँमा, जहाँ चाहिँ चेपाङ बस्ती पनि छ। चेपाङसँगै गुरुङ, अब नेवार, अब तामाङ, छेत्री, बाहुन सबै छ।
त्यस्तो ठाउँमा म जन्मेको हुर्केको मान्छे हो। अब त्योभन्दा पुर्ख्यौली अब हुन्छ नि त, के के भन्छ नि, अब त्यो चाहिँ कहाँ मलाई निश्चित थाहा भएन होइन, अब कहाँबाट झऱ्यो कहाँबाट चढ्यो त्यो मलाई ठ्याक्कै थाहा भएन। तर मेरो घर चाहिँ त्यही नै हो, मकवानपुर जिल्लाको वडा नम्बर 3 मनहरी गाउँपालिका सिद्धकाली भन्ने ठाउँमा हो।
त्यो जनयुद्धमा होबिँदा त्यहीँबाट हो होइन?
होइन, म जनयुद्धमा होमेको पश्चिमबाट बुटोलतिरबाट।
त्यो कसरी तपाईँ त्यहाँ जनयुद्धमा जानुभयो?
अब यो सबै कुरा भन्यो भने अलिक अचम्म हुन्छ। अब त्यही त, यो जनयुद्धमा हिँडेको मान्छेहरू कैयौँ चाहिँ अब हुन्छ नि त, अब व्यक्तिगत रिसिभीको कारणले गर्दा पनि गएकै हो होइन, सत्य कुरा छ। कैयौँ मान्छेले विचारबाट प्रभावित भएर यो साँच्चीकै यो देश परिवर्तन गर्नुपर्छ, यो अत्याचारै भयो भनेर पनि गएको मान्छेहरू पनि थियो। मेरो चरमा चाहिँ मैले यसो हेरेँ, सारा कुरा हेरेँ, हल्का फुल्का पढेँ पनि बुझेँ पनि। म एक दिन गाडीमा यात्रा गर्दै थिएँ। अब म तपाईँलाई त्यो त त्योभन्दा नि म त प्रमुख त विचार त विचारमै प्रभावित भएर गएको हो। असमानता, अन्याय होइन, जात जातमा भेदभाव, धर्म धर्ममा त्यस्तै लैङ्गिक भेदभाव, विभिन्न किसिमको अन्त्यक्रिया। तर एक दिन म गाडीमा यात्रा गर्दै थिएँ, त्यो यात्रामा क्रममा चाहिँ मलाई अब के भन्नु भन्दा आशा लाग्छ, म त सानै थिएँ तर हाइट यत्तिकै थियो। म त्यति बेला नै, अहिले पनि म अब बढ्ने कुरा भएन, अब हाइट त यति नै भइहाल्यो होइन। गाडीमा यात्रा गर्दै थिएँ, तपाईँको तत्कालीन अब शाही सेना, अहिलेको त्यसलाई परिमार्जित नेपाली सेना हो। अब हुन त म पनि त्यहाँ गएर यसो त्यहाँको त्यो रहनसहन, त्यहाँको चेन अफ कमान्डमा हल्का फुल्का भए पनि भिजेर आएको मान्छे भए पनि हो फेरि होइन। म गर्दै थिएँ, मलाई तपाईँको चाहिँ चेक गऱ्यो र चेक त ठाउँ ठाउँमा हुन्थ्यो नि त। यो बुटोलको एउटा के अरे डाँडा छ क्या, यो तपाईँको चाहिँ नलपरासी होइन, सुनौलहरू त्यो सकिने बित्तिकै एउटा आउँछ नि डाँडा, के अरे त्यो डाँडा, तर त्यही त, त्यो मैले ठ्याक्कै बिर्सिहालेँ क्या।
ठ्याक्कै थाहा भएन मलाई, भन्नु न के थियो।
त्यो डाँडामा चेक पोइन्ट रहेछ। मलाई त यस्तो म चेक गरेँ कि रन भुल हुने तालले तोरीको फुल देखाइदिन्छु भन्छ नि गाउँमा, त्यस्तै तिरी हुने तालले यति मजाले हान्यो, एउटाले यताबाट हान्यो, एउटा अर्कोले उताबाट हान्ने गरेर हान्यो क्या। त्यत्तिकै फेरि
बिना काम।
बिना काम चेकिङ भन्थ्यो। अब हुन्छ नि त, बङ्का बङ्क भनेर त्यही रिसले पनि ए साला पक्लास, त्यत्तिकै अब यो के अरे माओवादी बनेको होइन रहेछ मान्छे, यस्तै भएर पो रहेछ त भन्ने पनि एक भएको। अनि त्यो सँगसँगै मैले पछि यसो पढेँ, यो विचार के हो, यो समाजवाद के हो, यो कम्युनिस्ट के हो, यो युद्धले चर्किरहेको थियो नि त 58 सालतिर त। म त त्यति बेला डौडी विभागमा चाहिँ एकदम हेरेको होइन। अनि हेरिसकेपछि ओहो यो त वास्तवमा सबै मानव समानताको निम्ति एकदम जायज रहेछ है, सही रहेछ है भन्ने किसिमबाट त्यो त त्यो अघि त्यो हानेको त्यो त सामान्य ऊ मात्रै भएन, मुख्य त विचार नै हो, मानव समानताको निम्ति यतिको गर्नुपर्छ। र अर्को यो एकल वंशीय शाहहरूले मात्रै यो देशको तपाईँको चाहिँ राज्य चलाउनु पर्ने, अरू चाहिँ जम्मै दास र रैदी भएर बस्नुपर्ने। तपाईँ नेवार होइन श्रेष्ठ हुनुहुन्छ नि, तपाईँ श्रेष्ठ, म चेपाङ, अर्को भोटे, अर्को तपाईँको चाहिँ कामी दमाई, मैले अन्यथा सोध्नु भएन, म जात जात मान्दैन फेरि होइन, जातमा म ठुलो सानो कहिले पनि मान्दैन, उसको कर्म उसको व्यवहार हेरेर उसलाई ठुलो चाहिँ यो चाहिँ ठिक छ है मान्छे भन्ने खालको मान्छे हो। पोडे चमार, अब राई लिम्बू होइन, अब मधेसी, पहाडी, हिमाली, शेर्पा, सबै जातिको मान्छेहरू सबै दास भएर बस्नुपर्ने, तर त्यो एकल वंशीय शाह वंशहरू शाहहरू जीवनभर राजा बन्ने, त्यही पनि कुनै प्रतिस्पर्धा गरेर होइन नि हो। ए बाउ हुने, बाउ पछाडि छोरा हुने, छोरा पछाडि नाति हुने, पुस्ता पुस्ता, हैट योभन्दा त बरु गणतन्त्र आयो भने होइन हरेक मान्छेले बन्न पाउँछ नि त यो राष्ट्र प्रमुख भन्ने किसिमबाट पनि म चाहिँ त्यसरी लागेको हो होइन। त्यसैले यसरी बुझ्नुपर्छ। अनि प्रश्न
अनि तपाईँको दाइ चाहिँ तपाईँभन्दा अगाडि लाग्नुभएको थियो?
हजुर, मभन्दा अगाडि भन्दा नि मभन्दा अझै पछि नै हो।
तपाईँले लगेको त होइन नि?
नै मैले लगाएर होइन, उनीहरू पनि हिँड्यो नि। अब यो देशैभरि थियो, देशैभरि गाउँ गाउँमा अब मान्छेहरू होइन अब थियो नि त, अब गाउँ गाउँमा थियो नि त्यति बेला त।
के अनि त्यो युद्धमै ज्यान गुमाएको दाइले चाहिँ?
युद्धमै घाइते भयो र ऊ चाहिँ अब उपचारकै क्रममा उसको अब हातहरूमा नि विभिन्न किसिमको बमहरूको छर्रा लागेर अब हुन्छ नि त, अब त्यो हातहरूमा नि त्यस्तै खालको थियो, अनि भित्र अब हुन्छ नि अब त्यो अब त्यस्तो त्यस्तो थियो। र पछि चाहिँ उहाँ चाहिँ अब त्यसकै कारणले गर्दाखेरि उपचारकै क्रममा उहाँको 63 साल मङ्सिर 5 गते शान्ति सम्झौता भयो। सम्झौता मुताबिक त्यति बेलाको लडाकु या त जनमुक्ति सेना जे भन्नुहोस्, शिविरमा बस्यो र त्यो शिविरमा बसेको केही महिना पछाडि उहाँको डेथ भयो। किनकि उपचार गर्दा गर्दै अब हुन्छ नि त, अब त्यो अब पित्तलको गोली छर्रा होइन, अब त्यसले त उ गर्छ नि त, त्यसरी चाहिँ उहाँको डेथ भएको।
तपाईँले चाहिँ त्यो युद्ध लड्नु पर्यो परेन?
मैले खाउन थोरै मैले युद्ध धेरै लडेको छु। म तपाईँको चाहे त्यो पाल्पाको ऊ भन्नुहोस्, चाहे त्यो अर्घाखाँची भन्नुहोस्, चाहे त्यो तिनगिरेतिर भन्नुहोस्, अब त्यो दिउँसै होइन। अब त्यति बेलाको अब हामी त आखिर त्यही दाजुभाइ नै हौँ, हामी नेपाली नै हौँ, तर सरकारको नुन खाइसके पछाडि ती सेना र प्रहरी र सशस्त्रहरूले मान्नै पर्ने हुन्छ। हामी त विचारमा अब हिँडेको मान्छे, अब हामी त झन् अब लड्ने नै भइहाल्यो। त्यो भन्नुहोस् या त बुटोलमै पनि तपाईँलाई थाहा छ कि छैन, बुटोलको यो अहिले त कति कति नम्बर छ, त्यति बेला चाहिँ 22 नम्बर बाहिनी थियो क्या, बाहिनी। त्यसपछि उतातिर यो गोलपार्कतिर गढ, त्यसपछि पुलिसको पश्चिम क्षेत्रीय होइन तालिम केन्द्र धेरै थियो एकै ठाउँमा
होइन, यो फेरि अब तपाईँले भन्दाखेरि होइन कति कुरा चाहिँ अब मङ्गलसिंह प्रजाले गफै लायो भन्ने जस्तो पनि सोच्लान् होइन। अब तपाईँको चर्चा त छुट्टै छ नि त होइन। अनि तपाईँलाई त्यति धेरै युद्ध लड्दाखेरि काहीँ कतै केही भएन?
भयो।
के भयो
म सामान्य गोली लागेर घाइते नै भएको छु। मेरो यहाँ हल्का फुल्का उ पनि छ, चोट
शरीरमा?
छ, त्यो छ। म तपाईँको चाहिँ अब कैयौँ ठाउँमा घाइते नै भएको मान्छे हो। अब म त सामान्य भने यहाँ हाम्रो साथीभाइहरू बिचरा हात छैन, खुट्टा छैन होइन। अब कैयौँको त तपाईँलाई भन्दा अनौठो लाग्न सक्छ, महिलाहरूको कैयौँ महिलाहरूको यौनी छैन हजुर, सिधै त्यसमा लाग्यो क्या। सत्य कुरा सर,
यो त त्यस्तो होइन होला हौ। यति गम्भीर विषय तपाईँले कति सहज तरिकाले भन्दै हुनुहुन्छ भन्न चाहिँ
सत्य कुरा। यसो पछि यसो हेर्नुहोस् है, यो के अरे मङ्गलसिंह प्रजाले यस्तो भन्थ्यो हो कि होइन भनेर यसो पछि खोज्नु होला। अब तपाईँ आफै खोजी पत्रकार पनि गर्नुहुन्छ नि होइन?
होइन। अनि अहिलेसम्म खोइ त त्यस्तो काहीँ केही आएकै छैन,
आएको छैन? ल हेर्नु होला पछि है। म तपाईँलाई बरु यसो अब व्यक्तिगत रूपमा मेसेजमा पठाइदिनु होला, त्यो मान्छेहरूको फोटो सहित पठाइदिनु होला होइन। डाइरेक्ट लाग्यो अर्को त्यो मात्रै हो र म तिख्राबाट इन्सासको गोलीले छेडेर, इन्सासमा चिन्नुहुन्छ नि हतियार चिन्नुहुन्छ होइन?
सुनेको छैन भन्नु न।
इन्सास भनेको INSAS हो क्या। इन्सास भनेको Indian national small arms system भन्छ त्यसलाई, फुल फर्म इन्डियाले बनाएको हतियार हो नि त्यो। त्यो हतियारले तिख्राबाट छेडेर अर्को त्यो हाम्रो अब भन्नुपर्छ यो लाज मान्ने कुरो विषय नै होइन क्या, त्यो इतिहास हो त्यो। तपाईँ हामी पुरुष मान्छे हो नि, हाम्रो लिङ्ग त हुन्छ, लाज मानेर भयो त भएन नि। त्यो लिङ्गमा जुन त्यो हुन्छ नि फलै उडेको पनि छ। अब तपाईँलाई पछि म देखाइदिन्छु प्रमाण है, धेरै छ भने। अब तपाईँलाई मैले अघि भने नि योनीमा लागेर जुन त्यो पाठेघर हुन्छ नि सखा भएको, तर मान्छे जिउँदैछ अहिले पनि। म हावामा कुनै पनि कुरा म गर्दै गर्दैन, खत्रै मान्छे, म प्रमाणसहित बोलिदिन्छु क्या। त्यस्तो धेरै छ। त्यसैले मैले भनेको कहिलेकाहीँ म आवेगमा आउँछु क्या, यति ठुलो योगदान गरेर आयो अरे सबै कुरा आयो, तर जनताले त जहाँ फाइदा हुन्छ त्यहीँ हिँड्छ हेर्नुहोस्। तर स्वाभाविकै नै हो, फेरि गरिबी छ, बेरोजगार छ, हेर्नुहोस् त यहाँ इन्जिनियर पढ्यो, डाक्टर पढ्यो, काम पाउँदैन। तपाईँ पत्रकारिता मजा ट्यालेन्ट हुनुहुन्छ, पत्रकारिता गर्नुभएको छ, पत्रकारिता पढ्नु भएको छ, तपाईँले काम पाउनुहुन्न। तपाईँ त जहाँ फाइदा हुन्छ त्यहाँ हिँड्नै हिँड्नै पऱ्यो नि त हजुर, होइन? हो त्यो त फेरि यसो सोद्धाखेरि स्वाभाविक पनि हो नि यो जस्तो लाग्छ क्या, होइन? अब यसरी बुझ्नु पऱ्यो। बाँकी अझै बढाउँ होला अन्य कता कता, अब मैले भनिहालेँ।
अनि जस्तो त्यो यो सेना समायोजनको बेला थियो नि, त्यति बेला अब धेरै पूर्व लडाकुहरू सेनामा गए होइन।
हजुर गए।
अब कोही चाहिँ अब होइन अब सामान्य जीवन बाँच्ने भन्नेतिर गए होइन। तपाईँ चाहिँ सामान्य जीवन बाँच्नेतिर जानुभयो होइन?
सेना समायोजन वा त शैक्षिक अवकाश भन्ने थियो। एक अब नेपालको सेनासँग मिसिएर राष्ट्रिय सेना बन्ने र जनता र देशको सेवा गर्ने। दुई, शैक्षिक अवकाशमा घरतिर आउने सामान्य जीवनमा फर्किने, जहाँ आफूलाई जे मन लाग्छ त्यही स्वतन्त्र भएर बस्ने। र त्यति बेला चाहिँ अब त्यो ऱ्याङ्क हेरेर अब हुन्छ नि त, मेम्बरदेखि लिएर सदस्यदेखि लिएर commander, platoon commander, company VC company commander, battalion VC battalion commander, brigade VC brigade commander, विभिन्न किसिमको कमान्डर ऱ्याङ्क हेरेर है 5 देखि 8 लाख सरकारले दिने भनेर चाहिँ सहमति भयो। त्यो भइसके पछाडि म सेनामा जान पनि सक्थेँ। अब म हल्का फुल्का भयो भने केही न केही चाहिँ पढेकै मान्छे पनि हो, त्यो पढाइ खोजे पनि म योग्य मान्छे हो होइन। कुरा बुझ्नुभयो नि।
8 पढेको होइन?
8 होइन, मैले पछि त त्यहाँ ब्यारेकमा आएर अझै पढेँ नि।
कति पढेको त तपाईँ भन्नु नि?
त्यही त म रेगुलर चाहिँ 7, 8, 9 नै हो, तर म त पछि त्यहाँ गएर नि मैले त एसएलसी एसई दिएको छु। अब अहिले एसई भन्छ, त्यो एसई भन्छ, त्यति बेला एसएलसी भन्छ नि। मलाई चाहिने पढेको छु क्या सर, यसरी भन्नुहोस्। म
भनेको एसएलसी पास हो तपाईँ?
त्यति मात्रै होइन, मैले यो हाम्रो ऋषि धमलाले भन्नुहुन्थ्यो क्या, मलाई चाहिने पढाएको छ भन्नुहुन्थ्यो। म त्यस्तो त होइन, तर म धेरै पढाएको छैन, तर धेरै बुझेको चाहिँ मान्छे हो। यसरी बुझ्नु पऱ्यो।
त्यही त, शैक्षिक योग्यता कति हो त मङ्गलसिंह प्रजाको?
अब शैक्षिक यो योग्यता अब
भएको सर्टिफिकेटको मात्र भन्नु है, फेरि नभएको गफ लाएर त हुँदैन भोलि।
त हो, ठिक छ। तपाईँलाई मैले भन्नै पर्दाखेरि मसँग सर्टिफिकेट भन्नुपर्दा मसँग अब 5 को थियो, त्यसपछि 7 को थियो, तर अहिले कुनै पनि छैन नि मसँग।
होइन, त्यो तपाईँसँग छ छैन भन्दा नि त सरकारसँग त त्यसको तथ्याङ्क त हुन्छ नि त।
हुन्छ हुन्छ हुन्छ।
कति एसएलसी पास हो तपाईँ? भनेपछि एसएलसी होइन।
नै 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 सुन्नु न, अब यो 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 फेरि अहिले यो के अरे
होइन, ठ्याक्कै जे हो त्यो भन्नुहोस् न, नडराइकन। के भएर नपढेको भन्दा नि हुन्छ नि।
पढेको विषयमा अब यहाँनिर भन्ने बित्तिकै मान्छेहरूले फेरि साला अनपढ गवार भनेकै छ फेरि पनि भन्छ। ढुक्क हुनुहोस्, अब पछि पनि थाहा पाउनुहुन्छ। मङ्गलसिंह प्रधानलाई चाहिने यो देशलाई सेवा गर्न सक्ने सर्टिफिकेटै पनि छ। अब त्यो धेरै खुलाउने कुरा आएन, यति नै गरौँ यो विषयमा। अब किनकि यहाँ तपाईँको अनेक अनेक हुन्छ नि त मान्छेहरू।
होइन, यो आफूले कति पढेको त्यो भन्न पनि अप्ठ्यारो मानेपछि त यो कुराकानीको उ नै भएन नि। भन्नु न कति पढेको, शैक्षिक योग्यता कति हो तपाईँको?
तपाईँ सरले अघि आफैले भन्नुभयो त, तपाईँले रेगुलर यति यतिसम्म त पढ्नुभयो भन्नुभयो, त्यस्तै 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 हो, त्यस्तै त्यस्तै हो।
भनेको 8 पास हो। फेरि अब त्यो पनि होइन भने
अनि अनि सुन्नु न सुन्नु न सुन्नु न, अनि त्यस पछाडि फेरि मैले प्लस केही न केही त गरेको छु, यसरी बुझ्नु पऱ्यो।
होइन, तपाईँसँग ठ्याक्कै कतिको सर्टिफिकेट छ अथवा भनौँ कति पढेको एउटा हुन्छ नि, शैक्षिक योग्यता मेरो यति हो भन्ने, नडराई न अप्ठ्यारो नमानी भन्नु न।
लजायो,
8 पास हो कि होइन भन्नु त?
डराएको लजाएको सबै कुरा छैन। अब यो होइन, छैन हो, धेरै
पढाइ मात्र सबथोक होइन नि त सर, त्यो भएकोले स्पष्ट भन्दा राम्रो हो क्या। अब तपाईँ समानुपातिकमा परेको मान्छे भोलि होइन त्यस्तै परे, अब माननीय बन्न लागेको मान्छे त्यहाँ त सबै खुलाइहाल्छ नि, कति पढेको के गरेको, 8 पास हो कि होइन भन्नु त?
सबै आउँछ। धन्यवाद छ।
चिया खाएको खाएकै गर्नुहुन्छ 8
अनि तपाईँ यत्रो भाँडामा एउटा 1 लिटर जति चिया दिनुभएको छ, अनि खानु परेन, यो अलिक चिसो हुन्छ।
होइन? ल ल भन्नु पऱ्यो, 8 पास हो होइन स्पष्ट?
ढुक्क हुनुहोस्, म 8 पास होइन, त्योभन्दा नि अझै बढी हो क्या।
एसएलसी पास गर्नुभयो?
रेगुलर म तपाईँको 9 क्लास पास हो। अब त्यस पछाडि फेरि अब विभिन्न किसिमको अब पढेको छु, शान्ति प्रक्रियामा आइसकेको चाहिँ फेरि हुन्छ नि अब त्यो पछि
जे होस् 9 पास गरेको सर्टिफिकेट खोज्यो भने भेटिन्छ।
9 क्लास मात्रै होइन, पछि अन्य नै भेट्छ, त्यो त धेरै कुरा खुलाउने कुरा होइन। ठिक छ सर, अब तपाईँले अब यो विषयमा एकदम भित्रैदेखि जान्न चाहनुभयो, ठिक छ, यो जान्न पनि चाहनुपर्छ, यतिको मान्छेले अब त्यो भन्नुपर्छ। तर अब त्यो पढाइ नै ठुलो कुरा होइन, तपाईँ आफैले भन्नुभयो। अब यहाँ अब भन्दाखेरि कसैलाई अप्ठ्यारो पार्नु मान्नु भएन, तपाईँले पनि मान्नु भएन, मैले पनि मान्दैन, म कहिले पनि मान्दैन। केपी ओलीलाई बिचरा 8 क्लास फेल पास भन्दैन हराउनु आउँछ नि, तर अब जति भयो नि गर्छौ के त, बिचरा 3 पटक प्रधानमन्त्री भइ नै छाड्यो। उसलाई जस्तो बोल्न कसलाई आउँछ? आउँछ त, खतरा बोलिदिन्छ हेर्नुहोस्।
आउँदैन।
त्यही भएर यो पढाइ नै प्रमुख त होइन, त्यही पनि यहाँको नियमअनुसार चाहिँ यति पढेपछि यति यहाँसम्मको हुन पाउँछ भन्ने चाहिँ छ फेरि होइन। अब हुन्छ नि शिक्षक होला, कर्मचारी होला, पुलिसमा सेनामा होइन, तर हामी त त्यो शिक्षकमा पुलिसमा सेनामा त्यो भर्ती हुन जान्दा होइन नि त होइन। त्यसैले यसरी बुझ्नु पऱ्यो, पढ्न चाहिँ अब त्यही नै हो। तपाईँले बुझ्नुहोस् कि मङ्गलसिंह प्रधानलाई चाहिने जति।
ठिक छ, बुझेँ मैले, अब यहाँ भन्दा नसोधौँ होइन।
ओके, धन्यवाद छ।
अनि जस्तो त्यो समायोजनको बेला तपाईँ नेपाली सेनातिर पनि जानु भएन होइन, भनेको अब सामान्य जीवन बाँच्ने भनेर कति पैसा लिनुभयो त्यति बेला?
हजुर, गएन 5 लाख, 5 लाख,
5 लाख। के गर्नुभयो त्यो पैसा?
5 लाख 2 किस्तामा गरेर दिएको। अब त्यो केही गरेँ यहाँ आएको थिएँ, अब केही गरौँ भन्ने सोच त भयो। अब फेरि अलिकति म अब तपाईँले भने जस्तो गरेर थोरै पढे पनि धेरै पढाए जस्तो, सानो पुँजी भए पनि धेरै ठुल्ठुलो कामहरू आँट्ने त्यस्तो खालको मान्छे म। मैले यहाँ काठमाडौँमा आएर चाबेल भन्ने ठाउँमा दोहोरी साँझ बार थकाली भान्साघर, मैले मात्रै होइन, अब म मेरो पार्टनरहरू थियो, त्यो 5 लाखले के पुग्थ्यो र 30 त्यति बेला है तपाईँको 67 68 सालतिर थियो, 1970, अहिले त तपाईँको चाहिँ 14 वर्ष भइसकेको छ हो। हामी पार्टनरसिपमा 3-4 जना भएर खोलेका थियौँ, अनि पछि अब त्यो डुब्यो सक्यो होइन। अब यस्तै हुन्छ नि, अब व्यापारमा सबैलाई हुन्छ भन्छ, छैन नि त होइन। अब त्यो भयो। अब त्यो सँगसँगै फेरि मैले अनेक अनेक गरेँ। अब मैले अब तपाईँको चाहिँ मेरो पाखाबारी बाउको सम्पत्ति थियो, त्यो पनि अब उ गरेर अझै हुन्छ कि भनेर फेरि गरेँ, त्यो पनि डुब्यो। अब अहिले तपाईँको सानो एउटा झुपडी घर, ऊ छ घर होइन। अब व्यवसायिक रूपबाट जुन मैले पहिला त्यस्तो गर्दै आएँ, अब पैसा ब्यारेकबाट पाएको पैसा त्यसरी गरेँ, त्यो सँगसँगै फेरि उतातिर मेरो जग्गा सग्गा व्यक्तिगत रूपबाट धितो राखेर पनि 100 गडा 5मा, त्यति बेला त दिन्थेन नि त हुने खानेले, 5 दिए बुझाएपछि बल्ल दिने भयो, त्यो लिएँ, त्यो पनि तिर्न सकेन, अलिअलि भएको पाखाबारी पनि खाइदियो सबले। अब त्यो मैले अहिले गरेँ म यस्तो दिएँ भन्ने हो त होइन नि त, कानुनी रूपबाटै उसले बिचरा होइन हो कि होइन, मेरो हस्ताक्षरसहित अब पास गरिदिएर सबै कुरा गरिसके पछाडि ठिकै छ। अब पछि होइन, अब सहमति भयो भने पछि मसँग पैसा भयो भने फिर्ता हुनसक्छ, उसले पनि चाह्यो भने ओके भनिदियो भने होइन, होइन भने अहिले चाहिँ त्यस्तो स्थिति हो। अब अहिलेको पछिल्लो परिस्थिति अघि परिवेशमा मैले भनि नै सकेँ, सामान्य पसल छ, श्रीमतीको सानो जब छ, त्यसैले खाने बस्ने राजनीति गर्ने।
त्यो घर चाहिँ आफ्नै जग्गामा हो कि के हो भन्न खोजेको?
आफ्नैमा हो सर, त्यो चाहिँ नै काठमाडौँमा होइन, मेरो गाउँमा भनेको छु मैले।
काठमाडौँमै? ए।
यहाँ त छैन मेरो घर जग्गा के पनि छैन।
ए ए।
घर जग्गा छैन मेरो, के अरे बुढीको केही अब ब्यालेन्स हुनसक्छ बिचरा, उसको चाहिँ अब अर्ध सरकारी हो नि त, उसको केही पैसाहरू काट्ने हुन्छ नि त्यहाँ, उसको होला होइन। अब मेरो चाहिँ अहिले अब व्यक्तिगत रूपबाट ब्याङ्क ब्यालेन्स सुक्को छ, खाता थियो, त्यो खातामा नि अब जम्मा गर्न सक्ने निकाल्न सक्ने भए पो त्यो चलिरहन्छ त, छैन 6 महिना हुने बित्तिकै क्लोज हुन्छ नि, अहिले त्यो बन्दै छ होइन। कुरा बुझ्नुभयो नि। अब मेरो छैन, मेरो तपाईँको चाहिँ मैले भने मेरो केही पनि व्यक्तिगत अहिले केही पनि छैन। अब मेरो श्रीमतीले आफैले दुःख गरेको केही उसको ब्याङ्क ब्यालेन्स हुनसक्छ होइन। अब मेरो चाहिँ छैन, म न कुनै सांसद न मन्त्री न केही नेता न केही न केही क्या, कहाँबाट आउँछ मेरो पैसा?
तपाईँलाई चाहिँ अब सिधा भन्नुपर्दा प्रचण्डको झोले भन्छ मङ्गलसिंह प्रजा होइन, तीन भित्ता उफ्रेर त्यो बचाउ गर्नुहुन्छ नि, तपाईँ झोले हो त?
सही भन्नुभयो, बल्ल सही ठाउँमा आउनुभयो। अनि प्रचण्ड जतिको मान्छेले आज म चेपाङको छोरो हो, या त अन्य पिछडिएको वर्ग दलित भन्नुहोस्, महिला भन्नुहोस्, मधेसी भन्नुहोस्, किसान भन्नुहोस्, मजदुर भन्नुहोस्, या समग्र पिछडिएको नेपाली समाज भन्नुहोस्, तिनको निम्ति आफू मर्न तयार भएर टाउको मूल्य तोकिँदा समेत नझुकेर यो राज्यको विरुद्ध 10 वर्ष लड्ने साहस गरेर त्यो लडाइँको 10 वर्षको नेतृत्व गरेर होइन, यो देशमा आमूल परिवर्तन ल्याएर नयाँ संविधान दिएर त्यो संविधानमा हरेक नेपालीको अधिकार सुनिश्चित गर्ने प्रचण्डको झोला नबोकेर झोले भन्यो नि, तर म त हुन त योद्धा हुँ, क्रान्तिकारी योद्धा हुँ, परिवर्तनकारी शक्तिको योद्धा हुँ म। अब तपाईँले झोले नै भन्नुहुन्छ भने होइन, तपाईँको प्रश्नको सापटीले र अन्य भन्नेहरूलाई पनि मैले भन्दैछु, केही फरक पर्दैन। अब यहाँ फेरि राजनीतिमा भन्यो भने कति भन्नु, अहिले चुनाव पनि आएर धेरै गाली पनि गर्न भएन मान्छेलाई, तर गरि नै त हाल्छ। मलाई त गर्छ नि, मैले कहाँ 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 छोड्छु त, मलाई त कुकुरले हड्डी छोडेर मलाई छोड्दैन, अनि म छोड्छु त? छोड्दैन नि। त्यसैले प्रचण्डको झोले योद्धा या त सदस्य प्रचण्ड या त त्यो पार्टीको बन्न पाउँदा मलाई गर्व छ, हो, गर्व छ प्रचण्ड जस्तो महान मान्छे। त तपाईँलाई हेर्नुहोस्, मैले भनिदिउँ एउटा कुरा भनिदिउँ, प्रचण्डलाई आज प्रचण्डले युद्ध लडेर जुन जुन समुदायलाई अधिकार दिलायो त्यही समुदाय बिचराहरू कोही कोही मान्छेहरू बौलाउँदै हिँडेको देख्छु। किन भनेको बिचरा बेरोजगारी छ, हो, केही छैन, आयसो छैन, यसले अधिकार पो दियो, अधिकार खान दिन्छ भनिन्छ नि त, हुन पनि हो फेरि। अनि त्यो तपाईँको चाहिँ यो के अरे हाम्रो एकजना खगेन्द्र सुनार भन्ने हुनुहुन्छ नि, खगेन्द्र सुनारजी तपाईँ एक्लै किन हिँड्नुहुन्छ? हेर्नुहोस् त, तपाईँको समुदायको सायद अब त्यति बेला 13 वर्षको थियो भनेपछि त उहाँ बराबरकै हो क्या, होइन? 52 सालमा 13 वर्षको भयो उहाँभन्दा दाइ होला अझै, होइन त? दिलबहादुर र रम्तेलहरू तपाईँको मुक्तिको निम्ति युद्धमा सबैभन्दा पहिले आफ्नो जीवन आहुति दिन तयार भएका थिए, होइन? तपाईँ किन छुट्टै हिँड्नुहुन्छ? तपाईँ छुट्टै दलितका लागि, दलितका मुक्तिका लागि यो वा त्यो बाहना मारेर किन हिँड्ने? आउनुहोस्, प्रचण्डलाई साथ दिनुहोस्। अर्को हाम्रो एउटा के अरे कार्यक्रम होस्टर, एउटा तिखो मिठो राम्री चेली हुनुहुन्छ नि, रिमा विक, होइन? हेर्नुहोस् त, घन्टी पो बजाउने रहेछ त, हाँसो लाग्छ। आउनुहोस् क्या, यदि स्वतन्त्र भएर बस्ने हो भने हाम्रो अहिलेसम्म मैले अहिलेसम्म मानेको हाम्रो ऊ छ कि एकजना के अरे आशिका तामाङ, होइन? किनकि उसले यसो हेरेको उसले पोइन्ट समात्दो रहेछ क्या, कहिले हान्छ माओवादीले हान्छ, राजालाई पनि हान्छ कहिले काहीँ, होइन? कहिले काङ्ग्रेस एमाले, कहिले घन्टी, उसले पोइन्ट हेर्दो रहेछ क्या। कि त्यस्तो भएर बस्नुहोस्, होइन भने बेकारमा यदि पार्टीमै लाग्ने हो भने तपाईँ आउनुहोस्, नेपाली कम्युनिस्ट पार्टीमा आउनुहोस्। अघि भने तपाईँले नाम लिएको पात्र प्रचण्डको वरिपरि गोलबद्ध हुनुहोस्। तपाईँलाई मुक्ति दिलाएको तपाईँको समुदायलाई यो एउटा विषय भन्नुपर्छ सर, दलित भनिएका या त बनाइएका युगौँ युगदेखि दलित बनाएका र भनिएका ती समुदायले बनाइदिएको मूर्ति या त त्रिशूल लगेर मठमा, मन्दिरमा या त चर्चमा पनि हुन्छ क्या राजा, होइन? हुन्छ नि, हुन्छ नि, हरेक ठाउँमा हुन्छ नि। त्यहाँ लगेर त्यसलाई चाहिँ महान भगवान् हो यो भन्दै पुज्ने, तर त्यो बनाउने एक किसिमबाट भन्दाखेरि महान मानव वैज्ञानिक पनि हो क्या, हो नि। त्यो तपाईँको चाहिँ दलित भनेका मान्छेहरूलाई चाहिँ मन त्यही उसैले बनाइदिएको मूर्तिलाई लगेर भित्र राख्ने, तर उसलाई चाहिँ त्यो मन्दिरबाट ए त चाहिँ अछुत होस् है, त जान मिल्दैन, मन्दिरमा छिर्न मिल्दैन त, हो तैँले। अनि उसैले बनाएको मूर्ति लगेर त्यहाँ कुनामा किन राख्या हो? त्यस्तै उसैले सिलाइदिएको कोट र प्यान्ट दाउरा र सुरुवाल लाएर पुरा म त यो त राष्ट्रिय पोसाक हो है भनेर चिटिक्क परेर ढाका टोपी माथि ढल्काएर अझै उसैले कुटी कुटी बनाएको खुकुरी र तरबार कम्मरमा भिड्दै तिनलाई फेरि घरबाट छिर्न दिँदैन। तिमी अछुत हो, तिमी ऊ त्यहाँ पर बस, बारीको पाटामा बस, सकेसम्म यो दैलोमा पनि नआऊ भन्ने समाजको निम्ति यो होइन, यो अत्याचार भयो, मानवता विरोधी कार्य भएर युद्ध लडेको त त्यही प्रचण्डले हो नि, होइन? अनि त्यति धेरै योगदान गर्दा पनि, लड्दा पनि, जे गर्दा पनि अझै 60 लाख दलित छ भन्छ, त्यो दलितहरूले बुझ्नु पर्दैन? उठ्नुहोस्, बुझ्नुहोस्, छुट्टै हिँडेर दलितका लागि दलित भन्दै यो वा त्यो बाना गरेर तपाईँ पुग्ने ठाउँ कहीँ छैन। अर्को तपाईँलाई पनि भनिदिइहालौँ, यो चुलो चौकोमा सीमित महिलाहरूलाई, तपाईँको आमालाई पनि त्यसमा पर्नुभयो, मेरो आमा पनि त्यसमा पर्नुभयो है सर, हो नि, हो नि। बिचरा त्यति बेला के थियो र, धेरैले सामान्य पढ्न नि पाएन, गरिबी थियो, अभावै ऊ थियो, होइन? स्कुल पनि त्यति थिएन नि त। ती आमाहरू, ती दिदीबहिनीहरूलाई जिन्दगीभर चुलो चौकोमा सीमित हुनु पर्थ्यो। उसले भात पकाउने, बुढाको लुगासुगा धोइदिने, छोराछोरीले भात खुवाउने, नुहाइधुवाइ गरिदिने, बेलुका हुन्छ आफ्नो श्रीमानको विभिन्न अङ्गहरूमा तेल घसेर बस्नुपर्ने महिला समाज हो यो। त्यो महिला समाजहरूको निम्ति, मुक्तिको निम्ति मैना सुनारहरूले आफ्नो फुल्दै गरेको सानो कलिलो उमेरमा बलात्कारमा परेर आफ्नो जीवन नै आहुति दिए, होइन? त्यति मात्रै होइन, तपाईँको यहाँ अहिले हाम्रो जीवित मान्छेहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ, मैले नाम ठ्याक्कै लिने कुरा आएन। ओन्सरी घरतीहरू रोल्पामा जन्मेर एउटा मगरको छोरीले एउटा काँधमा बच्चा बोक्दै एउटा काँधमा बन्दुकको AK-47 र विभिन्न किसिमको हतियारलाई झुन्ड्याउँदै लडेर ल्याइदिएको हो नि त। अनि महिलाहरूले बुझ्नु पर्दैन? त्यति मात्रै कहाँ हो र, तपाईँ मधेसीमा छिछि र दूर दूर भन्दै, काले र धुवाँसे धोती र टोपी भन्दै कति खिसी गर्थे, हो कि होइन? सत्य कुरा हो नि। ती मधेसी समुदायलाई अधिकार दिएको थियो, त्यही जनयुद्ध थियो, त्यही प्रचण्डको नेतृत्वमा भएको महान 10 वर्षको जनयुद्ध, त्यति बेलाको तत्कालीन नेकपा माओवादी र अहिलेको नेपाली कम्युनिस्ट पार्टीले हो नि।
जस्तो नि अब तपाईँ निरन्तर बोल्दाखेरि सुनिराख्दा पनि नमजा होला होइन?
ओ ठिक छ, ठिक छ,
तपाईँले भनेका कुराहरू व्यवस्था परिवर्तनमा प्रश्न छैन, व्यवस्था परिवर्तन भइसके पछाडि अवस्था परिवर्तन गर्ने कुरामा तपाईँका नेताहरू, तपाईँ त अहिले पनि म कुखुरा काट्छु भन्दै हुनुहुन्छ होइन, तर तपाईँले तपाईँका नेताहरूको काण्डहरू पनि सुन्नुहुन्छ होला, जीवनशैली पनि देख्नुहुन्छ होला होइन?
छैन।
सिधा भन्नुपर्दा सर्वहाराको नेता चाहिँ करोड पनि फेरि 1 करोड होइन, 3-4 करोडको गाडी चढेर हिँड्छन् होइन?
ठिक छ,
यस्तो कुराहरूलाई चाहिँ तपाईँले उठाउनु पर्दैन
एकदम ठिक हो। तपाईँको प्रश्न मैले अघि नै यो प्रश्न आयो हुन्थ्यो भन्ने थिएन, आयो, खुसी लाग्यो। अब सुन्नुपर्ने हुन्छ। सर्वहारा वर्गको मुक्तिको निम्ति लडेको प्रचण्ड वा त तत्कालीन माओवादीको नेताहरू नाङ्गै हिँड्नुपर्छ, जिन्दगीभर खुट्टाले पाइटीले हिँडेर पूर्वदेखि पश्चिमसम्म के पुग्नुपर्छ, जहाज र गाडी चढ्नु हुँदैन। सुन्नुहोस् है ध्यान दिएर। त्यो यदि कसैले भन्छ भने त्यो एकदम अमानवीय कार्य हो।
होइन? त्यो उनले करोडौँ चढे भन्नेमा प्रश्न भन्दा पनि जसको मुद्दा उठाएर उनी अहिले करोडौँको गाडी चढ्छन् होइन, तपाईँ त कुखुरा काट्नेसम्म हुनुभयो, यहाँ त जसको मुद्दा उठाउनु भयो उहाँहरू आज देशमा बस्न सक्ने स्थिति छैन हजुर होइन?
ओ ठिक, एकदम ठिक।
उहाँले गाडी चढेकोमा प्रश्न होइन के, उहाँले लगाएको त्यो लाखौँको घडीको प्रश्न होइन के, त्यो जनताको अवस्थाको कुरा चाहिँ हो नि त। सब ठिक छ त?
ठिक छ, ठिक छ, ठिक छ। यस्तो छ, अब तपाईँको प्रश्न ठिक छ। सबैभन्दा पहिला प्रचण्ड वा त तत्कालीन नेकपा माओवादीले चाहेको जस्तो सबै कुरा सम्भव भएन। किन भएन भन्दा युद्ध जितेर आएको होइन। त्यति बेलाको शाह वंशलाई राजतन्त्रलाई अन्त्य गर्न तत्कालीन काङ्ग्रेस एमालेसँग सहमति गरेर आएको, ध्यान दिएर सुन्नुहोला। र 64 सालको संविधान सभाको चुनावमा नेपालको इतिहासमा पहिलोपटक संविधान लेख्ने चुनाव भयो, होइन? हो नि, तपाईँलाई थाहा होला। संविधान सभाको चुनावमा कमसेकम पनि तत्कालीन नेकपा माओवादी विद्रोही माओवादीलाई एकल बहुमत या त दुई तिहाई आइदिएको हुन्थ्यो भने तपाईँले भनेको जस्तै गरेर प्रश्न गर्न एकदम जायज हुन्थ्यो। आज खोइ त व्यवस्था त परिवर्तन भयो, अवस्था खोइ जहाँको त्यहीँ छ। तपाईँ के अरे अब के अरे सामान्य मासु बेच्दै हुनुहुन्छ, तपाईँभन्दा नाजुक अवस्था तपाईँकै योद्धाहरू हुनुहुन्छ भन्नुभयो नि, ठिकै हो। त्यसको निम्ति सम्पूर्ण तपाईँको चाहिँ अब के अरे राज्यको हरेक तपाईँको चाहिँ अब के अरे अङ्गहरू चेन्ज गर्दै परिवर्तन गर्दै त्यसलाई तपाईँको चाहिँ अब तपाईँले भने जस्तो गरेर हरेक मान्छेहरूलाई रोजगारी सृष्टि गर्नको निम्ति या त भ्रष्टाचारलाई एक एक गरेर ठोक्नको निम्ति एकल बहुमत नदिनु र या त दुई तिहाई नदिनु नै जनताको ठुलो मिस्टेक भयो। किनकि काङ्ग्रेस एमाले हुनुहुन्थ्यो यता, अब हामीले भन्ने गर्छौँ यता स्थितिवादी हो उहाँहरू, अहिले पनि त्यही नै हुनुहुन्छ। त्यही भएर बिचरा अहिले यो बुढेसकालमा कोही पिटाइ खाएर भाग्नु पऱ्यो, कोही हेलिकप्टरमा भाग्नु पऱ्यो। सत्य कुरा हो नि यो फेरि। अनि मैले चाहिँ भन्नु खोजेको हामीले चाहेको जस्तो संविधान पनि बन्न सकेन होला, जाति भाषा वर्ग क्षेत्र लिङ्ग अधिकार सुनिश्चित छ, तर त्यतिले कहाँ पुग्छ र हजुर? पुगेन। त्यही भएर त आज मान्छेहरू पहिचान भन्दै छुट्टै छ, छुट्टै छ, छ नि। त्यसैले मैले भन्न खोजेको तपाईँले भनेको प्रश्न एकदम ठिक हो, ठिक हो। व्यवस्था परिवर्तन भयो, अवस्था खोइ त ठिक हो, अवस्था पनि परिवर्तन हुन्छ। कोही अझ तपाईँले त यति मात्रै भन्नु हो, कोही कोहीले भन्छ नि राजावादीहरूले या त अन्य भाँड भैलोवादीहरूले के भन्छ थाहा छ, खै त माओवादीलाई पनि हेरेकै त हो नि, सिरियान बनाउँछु भन्थ्यो, खोइ त भन्छ क्या।
हेरेको मात्र होइन, कति तपाईँको अध्यक्ष 3 चोटि कि 4 चोटि प्रधानमन्त्री हुनुभयो
हो एकदम 3 पटक भयो। म यो विषयमा भनिदिइहाल्छु।
होइन? भन्नु त भन्नुहुन्छ, तर अब तपाईँको जवाफ चित्तबुद्धो पनि त हुनु पर्यो। हेर्ने दर्शक श्रोताले पनि हो है मङ्गलसिंह प्रजाले समर्थन त गर्छ तर गलतको पनि यसले विरोध गर्छ भन्ने पनि त लाग्नु पर्यो।
हुनु पऱ्यो, ठिक छ, एकदम ठिक छ।
एकहोरो त्यो हुन्छ नि प्रचण्ड प्रचण्ड माओवादी होइन, नेपाल कम्युनिस्ट पार्टी भन्या भने भन्या भने गर्दाखेरि त फेरि त्यो झोला बोकेन भन्दा पनि झोला बोकेकै जस्तो देखिन्छ।
ठिक हो। झोला
मैले भन्न खोजेको गल्ती कमजोरी त्रुटि भएका कुराहरूलाई त यहाँनिर गल्ती गरेकै हो है भन्ने पनि त त्यो रियलाइजेसन पनि त हुनुपर्छ होला नि त मङ्गलजी।
यता
तपाईँ 8 पढेको भन्नुहुन्छ, 8 पढे पनि तपाईँका कति विचारहरू मलाई मनपर्छ के, तपाईँले राख्ने कुराहरू मन परेरै हो ल बसौँ भनेर गरेको।
पर्छ पर्छ।
प्रोटेक्सन हुन्छ नि, बचाउ चाहिँ तपाईँ खत्रै गर्नुहुन्छ, तर उठेका प्रश्नहरूमा चाहिँ
ठिक छ सर। या यस्तो भयो सर, तपाईँले चिनीसहितको गुलियो गुलियो चिया दिनुभएको, यतातिर तितो प्रश्न गरेर भएको छ है। ठिकै छ, यो पनि सहनुपर्छ। यतातिर गुलियो खाँदा खाँदा आएर यता तितो आएर मिसकट भयो, क्रस भयो। ठिकै छ, मैले भनेको ठिक हो, प्रश्न ठिक हो। प्रचण्डले भोलि गएर फेरि यहाँ भन्दाखेरि तपाईँले अचम्म मान्नुहोला, प्रचण्ड यो देशको कुनै पनि सन्धि सम्झौतादेखि लिएर कुनै भ्रष्टाचारको मुद्दामा हो यदि मिसिएको छन् भने त्यसको मैले भण्डाफोर गर्छु। अनि बिचरा त्यो प्रचण्डले ल ठिक छ, 3 करोडको गाडी नचढेर तपाईँको चाहिँ अलिक सामान्य मानिलियो 5 लाखको गाडी चढे पनि हुन्थ्यो होइन, हो त्यो ठिक हो क्या। तर एउटा कुरा सामान्य विषय तपाईँले बुझ्नुहोस्, मङ्गलसिंह प्रजा पनि अब अहिले के अरे सामान्य व्यापारमा छ, विभिन्न किसिमको, भोलि गएर मैले कमाएँ म पनि चढ्छु कि त्यो त, सुन्नु भएन। यदि
ए भनेको प्रचण्डले कमाउनु भयो।
प्रचण्डले त्यो 3 करोडको गाडी चढेको या त घडी लगाएको विभिन्न किसिमको आरोप, अब घडी त मान्छेले उपहार दिएको अनेक त्यो छ, यदि त्यो चाहिँ तपाईँको गर्नुमा उसले कुनै भ्रष्टाचार गरेर कुनै मान्छे बेचेर या त कुनै काण्ड गिरिबन्धु, तपाईँले यहाँ भन्नुपर्छ, तपाईँ सुन्नु भएको छैन, गिरिबन्धु यति ओम्नी वाइट बडी लाउडा धमिजा या त कति कति क्या महाकाली सन्धिदेखि लिएर के के कुन चाहिँ एमसिसी कुन चाहिँमा प्रचण्डले हस्ताक्षर गरेर कसको चाहिँ कति भ्रष्टाचार गर्यो, त्यो गरेपछि बल्ल हो यस्तो गरेर यसले यस्तो चढे भन्न बल्ल हामी खुङ्खार विरोध गर्छौँ। सबैभन्दा पहिला त्यही प्रचण्ड गर्छौँ, तर छैन उहाँको। अनि उहाँले बिचरा कसैले माया गरेर दियो हामीलाई, यत्रो अधिकार दियो, ऊ दियो भएर कोही देशबाट विदेशबाट उसलाई माया गरेर आर्थिक या त गाडी पनि दिन सक्छ। अब मलाई त यहाँ कैयौँ मान्छेहरूले तिमी कति खुट्टा हिँड्छौ, आऊ म एउटा बाइक किनिदिन्छु भन्छ, सर नै भन्छ क्या मान्छेले। मलाई पनि छ नि त माया गर्ने, गाली गर्ने मात्रै छैन नि यहाँ। अनि त्यो बिचरा उसलाई कसैले दिएको गिफ्टहरू पनि बिचरा चढ्नै नआउने, लिनै नआउने, लाउनै नआउने भन्न चाहिँ गलत छ भन्न खोजेको मैले। तर सर्वहारा वर्गको नेता होइन, म लाउँदिनँ, म एकदम नाङ्गै हिँड्छु, म कोट प्यान्ट पनि लाउँदिनँ, म सामान्य सर्ट प्यान्ट लाएर हिँड्छु भने त झन् सुनमा सुगन्धै हुन्थ्यो नि। त्यसैले कुरा यसरी बुझ्नुपर्छ। र अब मैले अघि भने नि यत्रो कार्यक्रममा तपाईँ जस्तो एउटा चर्चित पत्रकार किशोर श्रेष्ठ, जसले बाटोमा हिँड्दै गरेको पूर्व प्रधानमन्त्री, मन्त्री या त अहिले भइरहेको मन्त्री प्रधानमन्त्री सबैलाई हेलो प्रधानमन्त्रीज्यू सुन्नुहोस् त भनेर मजाले प्रश्न गर्न सक्ने, तपाईँको त्यो प्रश्न गर्ने क्षमतालाई त म स्याहार ठोक्छु। हेर्नुहोस्, मैले ठोक्दै आएको छु फेरि, होइन ठोक्दै नै आएको छु। म त यस्तै हो होला, पार्टीगत आस्थाहरूबाट तपाईँ हुनुहुन्छ होला, हुनुहुन्न होला, हो कुनैमा होला कुनैमा नहोला, या त स्वतन्त्र के भयो हामीलाई। तर यतिको मान्छेलाई चाहिँ म स्याहार ठोक्छु। मलाई जे होस् आज तपाईँले समय दिनुभयो त्यसको निम्ति विशेष धन्यवाद छ, होइन?
सकौँ भनेको त होइन नि, सोध्नु पर्ने छ।
नै सकौँ भने होइन, नै ठिक छ, त्यसको निम्ति धन्यवाद छ। अन्य केही प्रश्नहरू छ भने पनि गरौँ त्यसैले
गर्ने किन नगर्ने, तपाईँसँग त धेरै कुरा सोध्नु छ। अब तपाईँ समानुपातिकमा पर्नु भएको छ आदिवासी जनजातिबाट होइन, पर्नुभयो भनेर हामी खुसी हुनु कि दुखी भन्नु?
नै कुरा त
अब पर्नु त भयो, तर फेरि एकहोरो नम्बर भन्दा पनि दोहोरो नम्बरतिर होला होइन, कति नम्बरमा हो?
अब त्यो नम्बर त अब त्यहाँनिर लेखेको पनि थिएन, अब त्यो अब मैले हेर्दा पनि हेरेन,
होइन, नाम कति नम्बरमा छ भनेको के भन्नु न।
अब त्यो मैले हेरेको छैन त्यो नम्बरसँग कुनै। त तपाईँले यति कुरा बुझ्नुहोस् कि मङ्गलसिंह प्रजालाई जनताको देशको माग अनुसार कसैले कुनै जिल्लाबाट सिफारिस गरेको होइन, विशेष प्रदेशबाट मङ्गलसिंह प्रजालाई सिफारिस गरेको हो। अब त्यहाँ प्रचण्ड भन्ने यो युगको महान मानव प्रचण्डज्यूले नै मङ्गलसिंह प्रजा जतिको मान्छेलाई नल्याएर हुन्छ भनेर नाम हालिदिनु भएको, त्यो लास्टमा भयो भने पहिलोमा आउँछ भनेर बुझ्नुहोस्, पहिलोमा आउँछ।
अनि त्यो त फेरि तपाईँले पहिलोमा आउँछ भनेर आउने कुरा होइन। निर्वाचन आयोगमा जसरी बुझाएको छ त्यही अनुसार तपाईँको पार्टीले कति मत ल्याउँछ, समानुपातिक मत ल्याए अनुसारको तपाईँ पर्ने हो। अब त्यो लास्टमा भएको त होइन, 110मा 110 जना पऱ्यो भने तपाईँ पर्ने जस्तो देखिन्छ, त्यो फेरि सम्भव छैन।
सही भन्नुभयो। निर्वाचन आयोगले पनि अहिलेको संविधान अनुसार समावेशी समानुपातिक समावेशी छ कि छैन हेर्छ। त्यो हाम्रो पार्टीमा अहिले 110 जना बुझाएको मध्ये चेपाङ क्लस्टरबाट मै मात्र हो, ध्यान दिनुहोस् है। हो, सही भन्नुभयो तपाईँले। अनि अर्को विषय 27 गते कतिसम्म त्यो हुन्छ नि त, के के सुधार्नुपर्छ सुधारेर ल्याउनुहोस् है भनेर हिजो भर्खर मात्र नेपालको निर्वाचन आयोगले भनिसकेको छ। भनेको अब त्यो तलको बिचमा बिचको माथि त्यस्तो सबै कुराहरू हटाउन मिल्दैन, फेरि हटाउन मिल्दैन है। तर नाम चाहिँ तलको माथि केही भयो, अब तपाईँको चाहिँ मङ्गलसिंह प्रजामा मङ्गलसिंह प्रजा श्रेष्ठ छ भने त्यसलाई सुधार्न मिल्छ। अब त्यो मिल्छ सर, मिल्छ।
त्यही त, तलमाथि त गर्न मिल्दैन नि यहाँ त होइन। तपाईँले नबुझेको हो, निर्वाचन आयोगमा पठाएको नाम जुन तरिकाले पठाइएको छ त्यो त्यही नै हुन्छ।
अब त्यो होइन, अघि भने जस्तो काहीँ कतै मिलेको छैन अथवा भनौँ त्यो नाममा केही गलत छ भने मिल्छ मैले जानकारी पाएअनुसार, नभए त फेरि त्यो अरूले गफ लाए जस्तै हामी सुधारेर नाम पठाउँछौँ भने जस्तो त्यति कुरा त हामी पनि बुझ्छौँ नि सर।
बुझ्नुहुन्छ होइन? यो के अरे अब सुधार्नेको नामबाट जस्तै यो के अरे हाम्रो
नाममै तपाईँको मिस्टेक छ भने सुधार्न मिल्ला, तर 1 नम्बरको लागि चाहिँ 10 नम्बरमा पराए राखिदिन्छौँ, 10को लागि चाहिँ 1मा ल्याउँछौँ भन्ने त मिल्दैन होला नि।
अब त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको जस्तै गरेर अब गोल्ड स्टार अब बनाउने अरबपति मालिकनिको छोराहरूलाई हालेको र आयोलाई सुधार्छु भने जस्तो त हुँदैन त्यो फेरि। तपाईँले भनेको ठिक ठिक हो, मैले भन्न खोजेको चाहिँ बुझ्नु पर्छ तपाईँले। अब त्यो हुँदै फेरि कानुनी रूपबाट के के छ त्यो ठिकै छ, भयो भने जनताको सेवा गर्ने, नभए अहिलेसम्म पनि ठिकै छ त सर। भयो भने त्यहाँ गएर ड्याङ ड्याङ संविधानको धारा उपधारा प्रयोग गरेर ठोक्ने हो। ठोक्ने भनेको अब वैचारिक रूपबाट फेरि मान्छे हान्ने भइहाल्यो, ठोक्ने हो। एउटा विषय भन्ने हो, जुम्लाको ज्ञानबहादुर साईलाई मैले पटक पटक भनेको छु, त्यहाँ गएर भोलि गएर ऊ त हुन त ऊ अब उतान टाङ लाग्दैछ, उसले जित्नेवाला छैन, सिद्धि। अब एकचोटि खाऊ भएर दिएको खायो सिद्धि क्या, दिन्छ क्या जनताले, रुयो करायो बौलायो खान्छ। मलाई पनि त्यो म भोलि गएर मानिदियो एउटा भने एकचोटि हालिदिन्छ भोट, अर्कोचोटि भ्याट उही ड्याङ्ग मलाई यसलाई फाल्दै भन्छ, अर्कोलाई हालिदिन्छ भोट। नेपाल समाज त्यस्तो छ क्या, पालै पाला खाऊ भन्नुहुन्छ क्या होइन। यदि आयो भने राजावादीको कोही मान्छे आयो मेरो च्यालेन्ज हुन्छ त्यहाँ, हत्यारा आतङ्ककारी यिनीहरू माओवादीहरू अहिलेको नेपाली कम्युनिस्ट पार्टीहरू हत्यारा हो, आतङ्ककारी हो भएन। त्यहाँ गएर चिच्याउन बौलाउन लाग्यो भने ए खबरदार सम्माननीय सभामुख महोदय, त्यही सम्माननीय तपाईँको चाहिँ होइन माननीय सांसदले भनेको जस्तै गरेर हत्या र हिंसाबाट आएको गणतन्त्रको नयाँ संविधानमा टेकेर चुनावमा भाग लिएर चुनाव लड्न गएर आएर माननीय भएर फेरि त्यही हत्या र हिंसा भन्छ भने माननीय बन्न त्यो माननीयलाई योग्य छैन। त्यो हत्या र हिंसाबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सांसद बन्न मिल्दैन, सुहाउँदैन, मानवीय उसले पनि दिँदैन। तत्काल कोट प्यान्ट खोलेर माननीयको त्यो लोगो खसालेर खोसेर तपाईँको चाहिँ होइन के के भन्छ नि तपाईँको चाहिँ जबरजस्ती गर्न के अरे त्यो गलत्याएर अहिले तुरुन्तै बाहिर निकाल्नु हुन म सम्माननीय सभामुख समक्ष अनुरोध गर्न चाहन्छु। जबसम्म यो कार्य हुँदैन तबसम्म यो हल चल्दैन भएर एक्लो उभिने रहेछ म त्यहाँ। के किन खानु हो बेकार हत्या हिंसाबाट आएको भए सांसद खाने? अस्ति नै हेर्नुहोस् त, समावेशी ठिक छैन, समानुपातिक ठिक छैन भन्थ्यो, अहिले त मारामार काटाकाट, म काटाकाट छ अहिले त, काटाकाट क्या, मलाई बनाइ बना भएछ, बनेन भने ठिक नाम आएको छ, यो पार्टीबाट त्यो पार्टीमा गएको छ, त्यहाँ कस्तो अचम्म। अस्ति नै कम गाली गरेँ, समानुपातिक ल्याएको यो माओवादीले के पाएर के दियो र भन्थ्यो, अहिले त तछाडमा छ खानालाई। त्यसैले अर्को हेर्नु त्यहाँ नयाँ जोगी फेरि कति भन्नु बिचरा त्यो उसलाई के अरे एउटा विषय तपाईँलाई पनि थाहा होला, पत्रकारले पक्कै पनि खोजी पत्रकार गराउनुहुन्छ। कुलमान घिसिङलाई त्यो एउटा सुदन गुरुङ भन्नेले जबरजस्ती मिल्ने भए मिल नमिल्ने भए त्यो के के तपाईँको चाहिँ के अरे यो के के घोटाला भन्छ नि, 30,000 करोड के के भन्दो रहेछ, त्यसमा मुद्दा चाहिन्छ भन्दैछ। रवि लामिछानेलाई बालेनलाई प्रधानमन्त्री स्वीकार्ने भए स्वीकार, होइन भने अन्य त्यो सहकारी मात्रै होइन नि, अन्य नागरिकता के के विषयमा काण्डको विषयमा मुद्दा चलाउन हामी बाध्य हुन्छौँ भनेर भन्दै बिचरा त्यस्तोरी जबरजस्त क्या टेप लाएर जबरजस्त मिल्न लागेको छ गँडालाई।
ए त्यो मिलन जबरजस्तीको हो भन्न खोज्नुको के छ तपाईँसँग तथ्य प्रमाण?
जबरजस्ती क्या, हेर्नुहोस् न पछि थाहा हुन्छ। प्रचण्डले हिजो एउटा कार्यक्रममा गएर भन्नुभएछ रेल हो यो, त्यस्तो हुन्छ। फेरि अस्ति त मिल्यो, 3 दिन पनि भएको छैन, फेरि अर्को फेरि हिजो भर्खर कुलमान घिसिङको टिम छुट्टै फेरि समानुपातिको नाम बोक्दै गएछ। खान आएको होइन, मैले भनेको मलाई गाली गर्छ, खान आएको अब तिमी मेरो काङ्ग्रेस एमाले त खायो खायो, त्यसको विरुद्धमा जनतालाई खुवाउन भएर हामी त युद्ध लडेर आएका हौँ, हामीले के खायो र के पाएन? अघि अघि तपाईँले भन्दै हुनुहुन्छ त के पाएर हो, तपाईँ त बरु मासु बेच्नु भएको छ भने भन्नुभएको छ। हाम्रो कोही मान्छेहरू अहिले पनि बाटामा लौ न हजुर मेरो घाउ कुहियो भन्दै हिँडिरहेको छ नि।
तपाईँका मान्छेहरू त हो कि तपाईँको नेताहरूको विषयमा चाहिँ विरोध हो नि मेरो?
हो,
तपाईँको मान्छे त त्यही अवस्था छ नि, त्यो त हामीले देखेकै छौँ नि।
त्यो
तर तपाईँहरू जस्ता मान्छेहरूको प्रयोग गरे
हो, नै नै प्रयोग गरे भन्ने मिल्दैन। अब नै प्रयोग त अहिलेको जेनजी विद्रोह भयो, ठिक छ, याद सुन्नुहोस् है, केपी ओली र रमेश लेखक या त काङ्ग्रेस एमाले जबरजस्ती 7 बुँदे सहमतिको जबरजस्ती खाने पनि हुन्छ त भने क्या।
हो पनि भन्नुहुन्छ, फेरि नै नै भन्नुहुन्छ।
2/3 त कसले ढाल्छ र भन्थ्यो। हाँसो लाग्छ। बुढेसकालमा 5 पटक प्रधानमन्त्री भएको मान्छे प्लङ्का प्लङ्क पिटा खाएर भाग्नु पऱ्यो। 3 पटक 4 पटक हो केपी ओली, केपी ओली पनि बिचरा हेलिकप्टरमा भागेर बालुवाटारबाट हेलिकप्टरमा भागेर सुपर टार ब्यारेकमा पुग्नु पऱ्यो। 2/3 हुन्न क्या, 4/3 राजा महाराजको त यार जनताले खेद्यो यार त्यो 2/3। त्यसैले 2/3 हुँदाखेरि हेर्नुहोस् त्यहाँ ड्याङ्का ड्याङ भ्रष्टाचारलाई एक एक गरेर ठोक्ने, जेल हाल्ने, आफ्नो अर्को सबलाई गर्दा भए आज केपी ओली हाय हाय जिन्दाबाद भन्थ्यो। अब कसले भन्दैन त्यो भेडालाई हामी ठोक्थ्यौँ नि, राम्रो काम गरेर गर्ने थिएन यार, कति कति गाली गरेर भनिदिन्थ्यो क्या हामी। त्यति पनि भन्न नसक्दा के का मानव हो तिम्रो यार, विरोध गर्ने निम्ति विरोध गर्ने हुन्छ त। हुँदा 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 लुट्नसम्म लुट्यो, बेच्नसम्म मान्छे बेच्यो, खानसम्म घिच्यो। घरि त्यो पुरानो काण्ड मात्रै मिलाउन गएको हो कि बनेको हो कि भनेको त झन् नयाँ नयाँ काण्ड मचाउँदै हिँड्यो। जनताले किन मचाएको भन्दाखेरि 26वटा सामाजिक सञ्जाल नै बन्द गरिदियो। मङ्गलसिंह प्रजाले किन यस्तो गरेको, नगर्नुहोस् न हजुर, यो त अत्याचार भयो भनेको 13 दिनसम्म लगेर थुनिदियो मलाई। पाप लाग्छ नि, धार्मिक रूपबाट भन्दाखेरि पाप लाग्छ। अन्याय अत्याचार गर्ने कुनै पनि मानवलाई पाप लाग्छ नि सर। मलाई हजुर
सुन्नु न, अब यो प्रसङ्ग अहिले निकालौँला कि। ल अब तपाईँ अब नाम परेको छ, भोलि अब भवितव्य रूपमा तपाईँ त्यहाँ संसदमा सांसद भएर जान पाउनु भयो, के गर्नुहुन्छ त्यहाँ गएर चाहिँ भन्नु त? यस्तै चिच्याउने कराउने विरोध गर्ने बाहेक अरू केही छन्?
गुड, सही भन्नुभयो। अनि अहिलेसम्म यो संसदीय व्यवस्था कति सालदेखि सुरु भयो, लोकतन्त्र कहिलेबाट आयो, दलीय व्यवस्था कहिले आयो, कुन चाहिँले के चाहिँ खाएको छ र खै? नयाँ नयाँ भन्छ भने त्यो पनि बोलाएको। तपाईँले भने प्रश्न गरेको ठिक हो, चिच्याउने कराउने ठोक्ने हो, सबै खाने क्या, खाने जान्नेलाई छान्ने भन्ने, जो जसले खाना दिन्छ त्यसलाई खाना दिने भन्ने त अहिले त। तपाईँलाई मैले भन्छु, मङ्गलसिंह प्रजाले पहिले अस्ति मैले घोषणा गरिसकेको छु, हेर्नुभयो कि नै, यसो मैले सन्दर्भ लेखेर भएको छु, म त्यहाँ खान जाने होइन। म कुनै पनि फेरि यहाँ भन्यो भने यिनीहरू न कुरा बुझ्छ न के गर्छ, मलाई ढेँडो खाने वैज्ञानिक भएर उ गर्छस्, हेला गर्छस् त आतङ्ककारी भनिदिइहाल्छ यिनीहरूले फेरि। न मैले त्यो वैज्ञानिक महावीर पुनलाई हेला गरेको हो, न मैले त्यो बिचरा ढेँडो भन्छ नि, ढेँडो त म त्यही खाएर हुर्केको मान्छे, त्यही पनि खाना पाइनँ, पिठो खोलेँ क्या हो, हेला गरे होइन भने क्या। मैले भनेको सामान्य 6 महिनाको अन्तरिम सरकारको चुनावी सरकारको मन्त्रीले के काम गर्न सक्ने अवस्था छैन, थाहा छ त हामीलाई। ढेँडो पकाएर खुवाएर नदेखाऊ भनेका, बरु कुनै दुर्गममा गएर एउटा गरिब परिवारमा जानुहोस्, छ त मान्छेहरू ढेँडो खान पाउँदैन, अहिले पनि पाउँदैन क्या, छ त। त्यहाँ गएर ढेँडो पकाएर खुवाएर देखाउनुहोस्, मैले यति भने हो नि। कस्तो समाज हो यो, थुक्क यो समाज, जो आयो त्यही जुन जोगी आयो नि कान चिरेको, धिक्कार छ। यसरी भनेको व्यङ्ग्यमा मलाई अब ढेँडोलाई हेला गर्छस्, हाम्रो महान वैज्ञानिकलाई हेला गर्छस् भन्छ। सुन्नुहोस् है। अनि मैले भन्न खोजेको, मङ्गलसिंह प्रजा यदि पार्टीले विश्वास गर्यो, जनताले मङ्गलसिंह प्रजाको नाममा धेरैभन्दा धेरै मत हालिदियो, ड्यामका ड्याम हालिदियो, मङ्गलसिंह प्रजा जसरी त्यहाँ पुग्नुपर्छ भनेर मलाई जिताएर नामको अगाडि माननीय बनाइदियो भने सबैभन्दा पहिलो महिनाको तलब बुझ्ने बित्तिकै मैले भनेको चाहिँ यो घोषणा फेरि मेरो, म खाने रमाउने छोडिदिनुहोस् त्यो, अहिले पनि मैले खाएकै छु त्यो गाँडे यार, त्यो महिनाको 40,000 50,000 आए पनि खाउँला, खाने भन्दा के छ त भने खाने त आखिर त्यो, तर म चाहिँ खान्न। अहिलेसम्म कसैले घोषणा गरेर सबै खाने। तलब भत्ता पनि लिन्न त किन भन्नु पऱ्यो, लिने त्यो तलब भत्ताको पहिलो महिनाको तलब भत्ता गएर दुर्गम ठाउँमा जाने, एउटा दलित समुदायको घरमा या त एउटा पिछडिएको वर्ग चेपाङ समुदायको घरमा सबै गरिबहरूलाई बोलाउने, मजाले एक छाक भए पनि मिठो खुवाउने। मैले के सक्छु त अरू? मैले त्यहाँ गएर ए पुनाइ भए भएकोलाई मैले रोजगार दिन सक्छु त सर? म नहुने कुरा बोल्दैन नि, सक्छु? सक्दिनँ नि हो। कमसेकम एक थाक चाहिँ मिठो खुवाइदिन्छु म। यदि त्यो भएन भने कमसेकम यसो हेर्ने र तपाईँको चाहिँ अब जाडोको न्यानो कपडा दिनेछु। र त्यो मात्रै होइन, यो एक महिनाको त खाने भएस् खुवाउने भएस्, अनि अरू महिनाको चाहिँ के गर्छ, तैँले त खाने होला भन्नुहुन्छ नि फेरि तपाईँ होइन? खान्न म, मेरो यातायात खर्च होला के होला अनेक होला, त्यो खर्चबाट बचेको त्यो पैसा पनि हरेक महिनामा हरेक एकदम दुःखी पीडितहरूलाई होइन त्यो दान दिने भन्नु, सहयोग गर्ने भन्नु, जेसुकै भन्नुहोस् न, कैयौँ मान्छेहरू किडनी खराब छ।
होइन, काम चाहिँ के गर्नुहुन्छ भनेको के?
अब काम त तपाईँ फेरि मलाई सोध्नुहुन्छ, म त त्यो अरू त्यो नहुने मान्छे होइन क्या सर। अघि के अरे हाम्रो महावीर पुन्जीले भन्नुहुन्थ्यो क्या, बिहान लुङ्खुर लुङ्खुर हिँड्दाखेरि तपाईँ जस्तै पत्रकार गएर मन्त्रीज्यू मन्त्रीज्यू कहाँ हिँड्नुभयो यति बिहानै भनेर सोध्दो रहेछ। ऊ बिचरा सोझो मान्छे, जस्तो प्रश्न त्यस्तै उत्तर, कहाँ हिँड्यो भने बिहान बिहान भने चिया खाने हिँडेको नि भन्दैछ क्या। अनि शिक्षा स्वास्थ्य फ्री हुन्छ, तपाईँले पनि गर्नुभएको थियो अस्ति प्रश्न, मैले यसो हेरेको थिएँ, शिक्षा स्वास्थ्य कहिले हुन्छ फेरि भन्दै थियो एउटा पत्रकारले। अब शिक्षा स्वास्थ्य फ्री होला म महादेव हो र म भगवान् हो र भन्थ्यो क्या। सत्य पनि हो यो। के गर्छ हो त्यहाँ गएर एउटा सांसदले भने जनता र देशको पक्षमा, सत्यको पक्षमा निरन्तर संविधान र कानुनलाई समातेर ठोकेको ठोके गर्छु, प्रश्न गर्छु, उत्तर गर्छु, हानेको हाने गर्छु, हानेको हाने गर्छु। अरू जस्तो त्यो नहुने कुरा ए त्यो चिच्यान गर्ने म गर्दैन। अब त्यो नयाँ जोगी पनि त्यस्तै छ, पुरानो पनि कोही कोही मान्छे त्यस्तै छ होइन। हुने के छ भने क्या, देश बनाउँछु भन्छ, सबै कुरा भन्छ, देश त बनेकै छ त यार। नेपाल देश छैन यहाँ हजुर छ। नेपाल देश बनाउने भनेको नेपाल भएको देशलाई अझ समृद्ध, सुख, शान्त, सुन्दर बनाउने भनेको। अनि सबै बनाउने भन्छ, देश बनाउने, जनतालाई खुसी बनाएको भन्छ, गयो लम्मै। सुन्नुहोस् है, खान त खायो, सहकारी खाए पनि खायो हो। अब तपाईँको चाहिँ अन्य अन्य के देखा पनि खायो, यति हुने पुरानोले त खायो, नयाँ पनि त खाइदियो खाइदियो।
नयाँले के खायो?
अब सहकारी खायो भने त्यत्रो धौडी तिर्दै हिँडिरहेछ हो। मैले यदि खाएको राजनीतिक प्रतिशोध गर्ने हो भने त केपी ओलीले मलाई थुनेकै त हो, राजनीतिक प्रतिशोध पनि हो, तर कहीँ पाएन, केही छैन भए पो तुर्नु त। यसको यो मुख कालो भयो भनेर थुनेको कुरा आएन। सुन्नु चाहिँ केही त हुनु पऱ्यो नि त।
तपाईँले भनेको रवि लामिछाने सहकारी ठगीमा छ भन्न खोजेको, स्पष्ट भन्नु त।
सहकारी ठगमा उसलाई तपाईँको चाहिँ विभिन्न किसिमको जीबी राई लगायतका मान्छेहरूले ल्याएको पैसा गोर्खा मिडिया नेटवर्कमा उसले चलायो भनेर संसदीय समितिबाटै भन्यो त, मैले भने होइन। त्यो संसदीय समितिमा त्यही घन्टीको पनि मान्छेहरू थियो, हान्दैछ साइन नि हो, हानिदियो त, कमसेकम त हुँदैन भन्नु पर्यो नि त, हानिदियो, छानबिन गर्नु भने साइन साइन हानिदियो। हाम्रै अब क्रान्तिकारी पनि थियो प्रचण्डको मान्छेहरू नि, रविलाई त काफीले लिएकै त हो होइन, त्यसले पनि ठोकिदियो। अब काङ्ग्रेस एमाले त जस्तो पनि सिधाउनु खोजेको थियो। त्यसैले के अरे हावा नचलेकन पात हल्लिँदैन क्या सर, कुरा बुझ्नुभयो? केही न केही खाएको होला, अब त्यो तिर्छ, ऊ गर्छ, भोलि गएर ऊ सकेसम्म ऊ निर्दोष होस् भन्ने चाहना चाहिँ हो। तर दोषी नै गरेपछि त अब त्यो हामीले चाहना राखेर भयो त भएन नि त। त्यसैले यसरी बुझ्नु पऱ्यो। र अर्को विषय मैले अघि तपाईँलाई भन्दै थिएँ, जान्नेलाई छान्ने भन्छ, जान्नेलाई छान्ने। अनि मैले कहिले कहिले व्यङ्ग्य हाने गरेको छु, ओहो अब यो अबको प्रतिनिधि सभाको हल खतरै हुने भयो। हाम्रो दलित समुदायको एउटा चर्चित गायक प्रकाश सपुतको गीत, कानमा झुम्काना तिमीलाई कसले किनिदियो, फुलमाया फुलमाया, आहा। सुन्नुहोस् यो गजबको विषय हो क्या। दलित समुदायका हो तर त्यति धेरै माथि पुगेको मान्छेलाई त लाने भने होइन क्या। गाउँमा बिचरा अहिले पनि सामान्य के अरे हँस्या हतौडा कोदालो बनाउँदै बसेको मान्छेलाई त्यसलाई ल्याइदियो भने छैन त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा छ त यार, छैन। महिलालाई हेर्नु त त्यहाँ पुरा टिपिक टिपिक होइन, सडक भडक गरेर टक्क यसो तपाईँको फिगरहरू दायाँ बायाँ हल्लाउने मिस नेपालहरूलाई पनि पुर्याइदिएछ त्यहाँ। महिलालाई पुऱ्याउ भनेको बिचरा एकदम गरिब पिछडिएको महिलालाई पुर्याइदियो भने त्यो समानुपातिक समावेशी भनेको त्यो। अनि मैले कहिले के भनेको आहा कति राम्रो संसद बन्ने भयो। अब प्रकाश सपुतको कानमा झुम्काना तिमीलाई कसले किनिदियो फुलमाया भन्दै फुलमायाहरूसँग मजाले नाच्दै गाउँदै रमाउँदै, या त त्यो हाम्रो के अरे रिमा विश्वकर्माको मजाको पुरा पर्फर्म हुन्छ नि त, भाषण गर्ने कला होइन, सञ्चालिका, कार्यक्रम सञ्चालिका, उसको मजाको मिठो आवाज सुन्छै। अनि ती अन्य पनि छ क्या त्यहाँ सुन्दरीहरू, ती सुन्दरीको के अरे मृग नयनहरूसँग आँखा जुधाउँदै रेशमी केसमा भन्न मिल्दैन होला, त्यस्तो गर्दै मजाले नाच्दै गाउँदै रमाउँदै, यदि गाउँदा गाउँदै नाच्दा नाच्दै कहीँ जुत्ता फाट्यो भने जुत्ताको मालिक पनि त्यहीँ छ, जुत्ता पाइ नै हाल्छ, दिइहाल्छ एक एक जुत्ता। यदि घरै भत्क्यो भने त्यो घर बनाउने हल बनाउने इन्जिनियर पनि त्यहीँ छ क्यारे अझै। बिरामी भइहाल्यो भने डाक्टर पनि त्यहीँ छ क्यारे। गजब हुने भयो।
मैले कहिलेकाहीँ व्यङ्ग्य हाने गरेको छु। डाक्टरहरू पनि जाऊ ठिकै छ, तर यार आफ्नो जिम्मेवारी पुरा गर्नु पर्ला नि सर। सबै जाने थिए पुलिसबाट ए 20 वर्ष 30 वर्ष जागिर खान्छ, तपाईँको चाहिँ डिएसपी एसपी ए होइन, तपाईँको चाहिँ एसएसपी एआइजी डिआइजी हुन्छ र आइजी पनि हुन्छ। राजनीति कमसेकम सुरक्षाको सवाल के हो बरु त्यो सुरक्षाको विषयमा सिकाउनु जाउँ न यार, जनतालाई सिकाउन होइन। त्यही हो
तपाईँले विरोध चाहिँ रासपाको गर्नुभएको समग्रमा होइन?
समग्रमा सबैको, मेरै पार्टीमा पनि कोही कोही पर्छ त्यो। पुलिसमा गए छ त हाम्रो मान्छे नि छ। डाक्टर भएर बिरामीको उपचार गर्ने हो, सबै राजनीतिमा आउने होइन। किसान भएर किसानको विभिन्न किसिमको अन्नहरू फलाउने हो, जोत्ने हो, उ गर्ने हो, सबै आउने। अनि के अरे व्यापारी भएर व्यापार गर्ने हो नि त, सबै आउने राजनीतिमा सबै। पत्रकार हुन त अब तपाईँ पनि पत्रकार हुनुहुन्छ। अब तपाईँ पनि केसी लाग्दैन भोलिपल्ट उयो राजनीति भन्नुहुन्छ तपाईँ हेर्नुहोस् है।
तपाईँ पनि त अनि अब व्यापार गरेको मान्छे किन राजनीति गरेको त?
सबैभन्दा पहिला त मेरो राजनीति हो नि सर। पढ्दा पढ्दै राजनीति गरेर भए सिद्धियो त सर। अनि खाना त पर्ला नि सर, त्यो राजनीति लगाएर खाना आउँछ के गर्नु पऱ्यो भ्रष्टाचार हो। अब म कुनै पदमा अब सांसद बनेँ भने त्यही महिनाको 40-50 हजार आउला, वडा अध्यक्ष बन्यो भने त्यही ठाउँ हेरेर 18,000 20,000 त्यस्तै आउने होइन। अनि व्यापार बिना हुन्छ। त्यसैले व्यापार गर्नुपर्छ। मैले भन्न खोजेको आफ्नो जिम्मेवारी पुरा गरौँ क्या सर यार, आफ्नो जिम्मेवारी पुरा गरौँ क्या हो। सबै नराम्रो छ, सबैको हेर्दै गयो भने कोट्याउँदै गयो भने एउटा न एउटा खोट देखिन्छ नेताहरूमा पार्टीमा, तर त्यही मध्येको राम्रोलाई छानिदिउँ भने क्या। अब फेरि भन्यो भने त प्रचण्डको झोले भनिहाल्नुहुन्छ त तपाईँले यहाँ सुन्दिनै मनला, प्रचण्ड नै हो क्या, बुझ्नु पर्दैन। अब यो भन्ने बित्तिकै तपाईँ यो प्रचण्डको झोले नै भन्नुहुन्छ, तपाईँले पनि मनमा भन्नु होला, किनकि भन्ने भन्नु।
अब मैले भन्नै पर्दैन नि, तपाईँलाई भनिहाल्छ, मैले किन भन्नु?
अनि यो युगमा यो कोही नेता छन् भने प्रचण्ड नै हुन्, अरू छोडिदिनुहोस् क्या, अरू आयाराम गयाराम खलास राम।
जस्तो नि अब रासपले बालेन शाहलाई प्रधानमन्त्री बनाउँदैछ,
बन्छ अब होइन, बन्छ भने राजसभाको प्रधानमन्त्री बन्छ, देशको प्रधानमन्त्री बन्न असम्भव छ।
खुसी हुनुहुन्छ?
देशको प्रधानमन्त्री बन्नलाई सामान्य तिमीसँग ज्ञान छ भने अहिलेको संसदीय व्यवस्थामा 275 प्रत्यक्ष 165 समानुपातिक 110 गरेर होइन, 275 सिटमध्ये कमसेकम 138 सिट आउनुपर्छ। अनि तिमी सबै उस्तै हो भनेर छुट्टै हिँड्छौ, तिम्रो आउने भनेको 25देखि 30 सिट। अनि 138 सिटले बनाउने हो। तिमी प्रधानमन्त्री बन्न सक्छौ, बालेन या त हर्क या त मै पनि बनाउन सक्छु। त्यसको निम्ति के गर्नु पऱ्यो? गणतन्त्रको फुलबारीमा फुल फुलाउने, विभिन्न किसिमको फुल फुलाउने माली प्रचण्डलाई स्वीकार गर्न सक्नुपर्छ। अनि तिमी सबै उस्तै हो भन्ने उ गर्ने, प्रत्येक मालीले चाहिँ मजाले मलदल गरेर पुरा तिमीहरू फुलहरूलाई हुर्काउने, अनि तिमीहरू फुल चाहिँ ऐँजिरो बनेर विष बनेर त्यो मालीलाई मार्न खोज्ने, तिमीहरू चाहिँ अनि फुल भन्दा भन्दा काँडा भएर त्यो मालीलाई चस्सा चस्सा घोचेर सिद्ध्याउन खोज्ने। स्वीकार गर। जो कोही पनि गणतान्त्रिक मुलुकमा लोकतन्त्रमा जोसुकै तपाईँ म जोसुकै प्रधानमन्त्री बन्न पाइन्छ बन्छ, त्यसको निम्ति प्रधानमन्त्री बन्न सक्ने व्यवस्था ल्याउने प्रचण्डलाई स्वीकार गर्नुपर्छ, नत्र बन्दैनौ तिमी कोही पनि बन्दैनौ। हिजो केही गरेको होइन होला, यहाँ गर्यो, राम्रो काम गर्यो, केही गर्न खोज्यो, केही सरकारी जग्गाहरू ओगटेर बसेकोलाई ल्यायो सरकारको नाममा बालेन शाहले, ठिक हो। राम्रो नराम्रो कोट्याउने हेरिदियो भने त हेर्नुहोस् त, त्यति मात्रै गरेर खोइ त तिम्रो घोषणा अनुसारको तिमीले सार्वजनिक टोयलेट कति ठाउँमा बनाउँछु भन्थ्यो, अहिलेसम्म खोइ बनायो कतै छैन। एउटा यो प्रमाणसहित भन्दा नि यिनीहरू बुझ्दैन फेरि। एउटा महानगरको मेयर बनेर सामान्य घोषणा गरेको त त्यो एउटा, अनि के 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 त्यो बाहेक चाहिँ प्लास्टिकबाट के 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 त्यो के अरे हुन्छ नि पिच गर्ने के के बनाउँछ भन्थ्यो नि होइन, खोइ त कहाँ कहाँ पुग्यो। त्यसैले एउटा सामान्य मेयर बन्दा त त्यति गाह्रो भयो देशको प्रधानमन्त्री बन्नु, त्यो फलामको चिउरा चपाउनु सोसरा हो। बन्न त सक्छ, तर बनाउने नेतालाई पार्टीलाई नै गाली गर्छ भने तिमी कहिल्यै पनि बन्दैनौ, कहिले पनि बन्दैनौ। त्यसको निम्ति तिमीले के अरे आफूलाई हुर्काउने, तिमी जस्ता फुलहरूलाई फुल्न दिने मालिक प्रचण्ड र अहिलेको नेपाली कम्युनिस्ट पार्टीलाई स्वीकार गर्नुपर्छ। या त तिमीहरू छुट्टै पार्टीमा हिँडेर काम छैन। सकेसम्म घन्टी बज्दैन फुट्छ, आऊ तारा चम्किनेवाला छ, आऊ तारा बोक।
अनि म नेपाल हाँसेको हेर्न चाहन्छु, धन्यवाद सुदन बाबु भन्दै हुनुहुन्थ्यो अस्ति प्रधानमन्त्री बाबु। अब बालेन शाह चाहिँ 36 वर्षको मान्छे हो, 36 वर्ष हो त्यही होइन। अनि त्यो सुदन गुरुङ भन्ने मान्छे 38 वर्षको मान्छे बाबु भनिदिन्छ अरे। सामान्य यार अलिकति हुन्छ नि, हामी त पोइन्ट्स मात्रै बोल्छौँ सर। म भन्दाखेरि अब अलिकति केही वर्षको बिचराहरू कान्छे हो होला, पढ्यौ तिमीहरूले, तिमीहरूले इन्जिनियर पढ्यौ, अब तिमीहरू पढ्ने बेलामा त हामी तिमीहरू अलिक हुने खानेको मान्छे रहेछ नि त, हो नि। मधेसमा त्यत्रो अब घर जग्गा, हामी गरिब झुपडीमा हुर्केको मान्छे केही थिएन, न्याय र समानताको निम्ति पढ्ने उमेरमा लड्न हिँड्यौँ हामी, हो यति त हो।
त्यति हो। तर तपाईँलाई अहिले कति पढेको भन्न चाहिँ गाह्रो मान्नु भएन भन्ने प्रश्न पनि हो फेरि। ल अब जस्तो नि करिबन 1 घन्टा दाजुभाइ बस्यो होइन, तपाईँको शैलीको चाहिँ म फ्यानै हो, तर कहिलेकाहीँ चाहिँ अलि बढी अराजक भएको जस्तो पनि देखिन्छ कि होइन, त्यो चाहिँ तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
बस। होइन, मलाई त्यस्तो लाग्दैन। अब यो देशको प्रधानमन्त्री नै अराजक भएर आज देश ध्वस्त भयो। सांसदहरू जनताले भोट हालेर पठाएको सांसदहरू हुने नहुने बोल्छ त्यहाँ, होइन? अब म त एउटा सामान्य मान्छे हो, अब भोलि पर्सि यदि सांसद भयो भने अराजक भयो भने तिमी नि यस्तै छ भन्नु होला, होइन? तर अहिले त अब तपाईँ र म उस्तै हो नि त, नेपाली नागरिक हो, जे देख्यो त्यही भन्नुपर्ने हुन्छ, होइन? कसैको बोली तिखो होला, कसैले अलिक कडा रूपमा भन्ला, कसैले मिलाएर भन्ला, त्यति हो, होइन? अब ठिकै छ, त्यही पनि अझै पनि सुधार्नुपर्छ भने कहीँ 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 कतै सुधार्छौँ हामी, सुधारेर अगाडि बढ्छौँ।
अनि तपाईँ यत्तिको राजनीति चेत भएको मान्छे, राजनीति गर्छु भनेर हिँडेको मान्छे, कहिलेकाहीँ यो ऋतु बस्नेतहरूको पछाडि लागेर जुन त्यो हत्कण्डा मचाउनुहुन्छ नि, त्यो चाहिँ मनलाई लाग्दैन म यो गलत गर्दैछु भन्ने?
यस्तो हो, अब तपाईँले यहाँनिर मलाई ठ्याक्क फोन गरेर उ गर्नुभयो, बोलाउनु भयो, अनि तपाईँले भन्नुभयो यसो यो हल्का यसो रोमान्टिकको निम्ति अलिकति ऊ पनि हुन्छ, भिडियो बनाउँछ है, बनाऊ है सर भएर भन्नुभयो, अनि मैले के अरे इन्कार गरेर हुन्छ त?
होइन, त्यो इन्कार त गर्नु भएन, तर त्यो बोलेका शब्दहरू, गरेका व्यवहारहरू, तपाईँ जतिको मान्छे, दुईटा नानीको बाउ, त्यो भिडियो तपाईँको नानीहरूले पनि हेरे होला होइन? मनमा अप्ठ्यारो छ भने अप्ठ्यारो
छैन छैन नै, यस्तो छ, मैले भनिहाल्छु। म के अरे कहिलेकाहीँ अब त्यस्तो नेगेटिभ काम गरेर त्यस्तो तपाईँको चाहिँ रमाउने मान्छे त होइन, तर सामान्य हाँसो मजा गरेर रमाउने खालको मान्छे पनि हो म, यसरी बुझ्नु होला। अब त्यो सामान्य मानवीयमा होइन हुने कुरा भइहाल्यो। र अर्को विषय अब त्यो ऋतु बस्नेत होस् कि या त जुनसुकै, मैले धेरै अब त्यो चर्चित भनौँ या त भाइरल भनौँ न,
होइन, मैले चाहिँ त्यो भिडियो हेरेको थिएँ क्या, अनि त्यो मैले तपाईँलाई भनेको पनि थिएँ, तपाईँ जस्तो मान्छेले यस्तो भिडियोहरू नगर्नु है यो, किनभने अब तपाईँ हेर्नु त भोलि त्यस्तै पऱ्यो भने तपाईँ त सांसद बन्ने लाइनमा हुनुहुन्छ, अनि त्यो भिडियो आउँदाखेरि त सांसदको इतिहास हेर त यहाँ भनेर
हो भन्नुभएको थियो, सांसद मात्रै होइन, होइन त्यो भनिहाल्छ, त्यो त इतिहास त मान्छेले खोजि नै हाल्छ। अब अहिले तपाईँको चाहिँ अब
त्यो खालको गतिविधि चाहिँ कम्तीमा नगर्नु होला भन्ने सुझाव।
त्यस्तो अब होइन, यस्तो हो, म त्यो अब नेगेटिभ काम मैले गर्दै गर्दैन। अब सामान्य दिदीबहिनी चेली या त सोल्टी सोल्टिनी या त बहिनी दाई होइन, त्यो भएर
होइन, जुन भिडियो बाहिर आएको थियो त्यो त गलत थियो नि, त्यो त मान्नुहुन्छ नि तपाईँ।
त्यो त तपाईँ जस्तो पत्रकारले यस्तो यस्तो सोध यस्तो त भन भएर भन्ने आयो क्या, त्यो यसरी बुझ्नुपर्छ।
तर तपाईँ जतिको मान्छेले के सोध्ने के नसोध्ने त फेरि थाहा हुन्छ नि त,
अब थाहा हुनुपर्ने, अब त्यति बेला त्यस्तो भएर के के छैन, अब त्यस्तो अब हुन्छ नि त, नेगेटिभ पोइन्टबाट त्यस्तो हुने छैन
आत्मालोचना गर्न सकिन्छ के, अबबाट हुँदैन।
नै, त्यही त मैले भनिहालेँ। अब त्यसमा त्यस्तो नेगेटिभ कामहरू कुराहरू मबाट कहिले पनि भएको छैन, हुँदैन। अब त्यस्तो सामान्य त्यो अब बोलेको विषयमा अब ठिकै छ, त्यसलाई पनि कन्ट्रोल गरेर जानुपर्छ होइन।
यो चाहिँ मेरो सुझाव मात्र है।
हस् हस्, ओके, धन्यवाद। नै राम्रो कुरा हो।
जस्तो अब केही विषय होइन, केही व्यक्तिको बारेमा तपाईँ जुन शैलीले त्यो मिडियाहरूमा आफ्ना कुराहरू राख्नुहुन्छ नि, त्यो शैली केही अराजक भए पनि फेरि मान्छेलाई ट्याक्कै त्यही शैली मन पर्दो रहेछ कि।
हजुर, हस्, हजुर, मनपर्छ।
ठ्याक्कै तपाईँको त्यो शैलीमा त्यो व्यक्तिको बारेमा के लाग्छ तपाईँ आफ्नो धारणा राख्नुहोस् ल।
ओके।
रवि लामिछानेको विषयमा के भन्नुहुन्छ?
रवि लामिछाने गणतन्त्रमा फुलेको फुल हो, केही गर्छु भन्ने हुटुटी पक्कै थियो, तर उसको ढङ्ग पुगेन, जान्नेलाई छान्ने भन्दा भन्दै भन्दै आएर सबैभन्दा पहिला उहाँले आफैले हानेर आउनुभयो। हो, ढङ्ग पुगेन तर मान्छे ठिक हो, यसरी भन्नुहोस्।
हानेर आउनुभयो भनेको सहकारी भन्न खोज्नुभएको?
अब त्यही भन्छन् त, मैले भने होइन, न्यायपालिकाले कार्यपालिकाले होइन? सबैले भन्छ त, मैले भने होइन नि त। यति बुझ्नुहोस् कि उसलाई केही गर्न सक्ने हुटुटी या त केही त छ, तर अरूलाई उसले पनि स्वीकार गर्न सक्दैन। मै हुँ भन्छ क्या। मै हुँ भन्यो भने अन्तिममा हुने भनेको इतिहास हो, समाप्त हुन्छ। प्रचण्ड जस्तो हुनुपर्छ क्या सर। प्रचण्डको नाम त आएको छैन, तपाईँले पछि सोध्नु होला होइन, कि प्रचण्डको, केपीको, सेरेको या त कुनै पार्टीको सबैको नाम पक्कै सोध्नुहुन्छ। प्रचण्ड जस्तो हुनु पऱ्यो क्या। ए कहिले जुरुक्कै जनतालाई उठाएर युद्धमा होम्याउने, कहिले एट हुनै अब शान्तिमा जाउँ भन्न सक्ने होइन। अरू त अरू आफैलाई टाउको मूल्य तोक्ने ती काङ्ग्रेसको शेरबहादुर देउवासँग नै मिल्न सक्ने होइन।
ठिक छ, प्रचण्डको बारेमा सोधौँला ल।
ल।
अब हर्क साम्पाङको बारेमा भन्नुहोस्।
हर्क साम्पाङ पनि मान्छे त्यस्तै खालको छ। हर्क साम्पाङ अब उहाँ बिचरा अब व्यक्तिगत रूपबाट त मैले एकपटक भेटेको छु। अब सामान्य म जस्तै मनमा लागेको कुरा बोल्ने, अब स्ट्याटस, अब म त स्ट्याटस हान्नेमा त म त उहाँको लगभग लगभग चेलै भइ नै सकेको छु। अब उहाँले चाहिँ टन्नै पढेको रहेछ होइन, म चाहिँ त्यति पढेको छैन फेरि, तर व्यङ्ग्य त म त्यति म पनि हान्छु होइन। हर्क साम्पाङ समग्रमा मान्छे ठिक हो, तर ऊ पनि तपाईँको चाहिँ अर्को हुन्छ नि त, मै क्या म म म भन्छ म हो, त्यस्तै खालको छ। तर मान्छेले चाहिँ अब जे होस्, अब सबैभन्दा पहिला यो देश बनाउनु छ भने श्रम गर्नुपर्छ होइन, या त यो देशको ढुङ्गा माटो पाखा पखेरुसँग खेल्नुपर्छ भनेको, र यही देशमा विभिन्न किसिमको उत्पादन गर्नुपर्छ भनेको ठिक हो, तर एक्लै हिँडेर पुग्ने ठाउँ छैन। हर्क साम्पाङ पनि प्रचण्डसँग आउनुपर्छ, त्यो उहाँको बाटो प्रचण्डकै बाटो हो। आउनुहोस्, हर्क साम्पाङ मान्छे ठिक हो, राम्रो हो, तर एक्लै हिँडेर यो संसदीय व्यवस्थामा पुग्ने ठाउँ कहीँ पनि छैन, यति भन्छ।
कुलमान घिसिङको बारेमा भन्नु।
कुलमान घिसिङ उहाँ अब बिचरा तामाङको छोरो, इन्जिनियर, उहाँको क्षमता देखेर भन्ने पनि हुन्छ केपी ओलीले राजनीतिक प्रतिशोध या त हुन्छ नि घृणा गरेर उसलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएको थियो। प्रचण्ड प्रधानमन्त्री भएर ऊर्जा मन्त्री जनार्दन शर्मा प्रभाकर भइसकेपछि फेरि उसलाई ल्याएको हो, नियुक्ति दिएको हो, तर उसले गुणलाई भुल्यो, बिर्स्यो। पहिला उहाँकै मुखबाट आएको थियो के भन्दाखेरि मलाई यसरी के अरे नियुक्ति दिएको प्रचण्डले हो, प्रधानमन्त्री प्रचण्डको पालामा मलाई नियुक्ति दिएको हो भन्नुहुन्थ्यो। फेरि अस्ति उहाँले छुट्टै पार्टी खोल्नुभयो, तपाईँको यो के अरे यो चिमसिम के के बोकेर हिँड्नुभयो होइन। अब त्यही पनि छैन गरेर अहिले त कहाँ कहाँ तपाईँको चाहिँ उमातिर के अरे घन्टीतिर पुगिसक्यो। अनि मैले चाहिँ भन्न खोजेको उहाँ चाहिँ बैगुन इन्जिनियर हो। अब त्यो इन्जिनियरलाई अब त्यो अब तपाईँको लोड सेडिङ हटाएको इन्जिनियर एउटाले होइन, राजनीतिक नेतृत्वले हो। इन्जिनियरले लोड सेडिङ हटाउँछ, सारा उज्यालो बनाउँछ भने त त्यो अनि राजनीति किन गरेर त इन्जिनियर भएर बसे भयो त, राजनीति गर्न आएको छ त फेरि उहाँ त। त्यसैले उहाँले हटाएको होइन, उहाँलाई हटाउन निर्देशन दिएको।
तपाईँहरू पनि पहिले चाहिँ फेरि कुलमानले नै हटाएको भन्नुहुन्थ्यो होइन, अब अहिले पार्टी छुट्टै खोलेर अहिले राजसभामा गएकोले उहाँले होइन भन्नुहुन्छ।
हामीले त्यसरी भनेनौँ। प्रधानमन्त्री प्रचण्ड र ऊर्जा मन्त्री जनार्दन शर्मा प्रभाकरको योजनामा निर्देशनमा त्यो मुताबिक उहाँले काम गर्नुभयो, त्यसरी चाहिँ हटेको हो। र यहाँ चाहिँ बजारमा के भन्ने भन्दा ए कुलमान घिसिङले, कुलमान घिसिङले होइन, कुलमान घिसिङलाई हटाउन राम्रो काम गर्न बाध्य बनाएको त्यो ठाउँमा पुऱ्याइदिएको त्यति बेलाको राजनीतिक नेतृत्वले प्रचण्डले हुन्। यसरी भन्न चाहे। अब उहाँको बाँकी त राजनीतिक अब लगभग लगभग उहाँको अब समाप्त हुनेवाला छ।
बालेन शाहको बारेमा के भन्नुहुन्छ?
बालेन शाह एउटा मधेसी समुदायबाट हुर्किएको एउटा मधेसीको छोरो हो। उहाँलाई अहिले काठमाडौँ जस्तो एउटा ठुलो महानगरपालिकाको मेयर बन्ने अवस्था दिने पनि लोकतन्त्रै हो, गणतन्त्रै हो। त्यो गणतन्त्र ल्याउने नेता फेरि प्रचण्ड नै हुन्। घुम्दै फिर्दै आउँदा आउँदा प्रचण्ड आउँछ क्या सर। त्यसैले बालेन शाह पनि केही गर्छु एक्सनमै आएको हो क्या। अब हुन त फेरि हामी के भन्ने हेर्नुहोस्, प्रचण्ड एक्सनमा आउँदाखेरि सेनापति काण्डमा डङरङ्ग पछारिनु पर्यो। काठमाडौँको बाटो फराकिलो बनाउँदाखेरि हेर्नुहोस् त, है आतङ्ककारीहरूले हामीलाई आतङ्क मचायो भनेर कति बदनाम गर्यो होइन, हो नि सर। त्यही भएर यो अब उहाँलाई पनि एक्सनमा आयो, अब तै पनि उसलाई पनि अहिले हेर्नु नि त्यो लुसिफर आतङ्ककारी, हामीलाई भनेको आतङ्ककारी अहिले उसलाई पनि भनि नै सक्यो नि होइन, भनिसक्यो क्या। त्यही भएर अब त्यो मैले भन्नु खोजेको उहाँ मान्छे एक्सन ओरिएन्टेसन मान्छे हो, एक्सनमा हिँड्नुपर्छ है, केही रिस्क लिनैपर्छ भन्ने मान्छे हो। तर अलिकति घमण्डी उहाँमा पनि छ।
अब आफ्नो श्रीमतीलाई तपाईँको चाहिँ ट्राफिकले छेक्यो भनेर जलाइदिन्छु सिंहदरबार भनिदिन्छ। जसले पनि गरे अब को कोले जलायो त्यो त अब होइन, सबै गयो, मान्छेहरू गयो होइन, कुरा बुझ्नु पनि। तर सिंहदरबार पनि जल्यो, प्रधानमन्त्री बस्ने ठाउँ पनि जल्यो, सबै जल्यो। फेरि त्यही मान्छेहरू अहिले सिंहदरबार पुग्छु भन्छ, त्यही मान्छेहरू प्रधानमन्त्री बन्छु भन्छ। अनि कहाँ राख्ने त अब, ध्वस्तै भयो, बस्ने ठाउँ छैन। आफैलाई चाहिने ठाउँमा त किन जलाएको त गठे? हो सर, अचम्मको छ नि यो। आफै जाने ठाउँ क्या, प्रधानमन्त्री भए पनि जानु पऱ्यो, सांसद भए पनि जानु पऱ्यो, ध्वस्त पारेर फेरि अहिले त तछाड पर्छ प्रधानमन्त्री को बन्ने, सांसद को बन्ने। त्यसैले सोच्नुपर्छ। हेर्नुहोस्, तपाईँको चाहिँ नेता बन्न सजिलो छैन होइन। सानो देशमा छोटो थोरै जनसङ्ख्या भएको ठाउँमा धेरै नेता बन्छु भन्दाखेरि यस्तै हुन्छ।
सुदन गुरुङको बारेमा के भन्नुहुन्छ ल?
सुदन गुरुङलाई मेरो अनुरोध छ, तपाईँ कुनै अब बारबारा फाउन्डेसन, तपाईँको दलाई लामा जोबाट परिचालित होस् या त आफै स्वचालित होस्, ध्यान सुन्नुहोस् है। मलाई त त्यो के के मलाई खासमा यस्तो आउँदैन क्या। मलाई मान्छे भन्छ परिचालित स्वचालित भन्छ नि त, तर म चाहिँ त्यो बुझ्दैन। मुख्य त आफू हुनु पऱ्यो नि त, आफू स्वचालित हुने हो कि आफै होइन स्वचालित हुने कि अरूले परिचालित गरेर उ गर्ने हो त, आफूमा भर पर्ने कुरा हो नि त। त्यसैले म सुदन गुरुङजीलाई चाहिँ म भन्न चाहन्छु, तपाईँ युवा हुनुहुन्छ, अब त्यो गाँजा खाने विषयमा अन्य खाने विषयमा त्यो हामी पनि कहिलेकाहीँ हुन्छ नि त, जय शम्भु भनेर यो शिवरात्रि आउँछ नि, हामी बच्चामा खान्थ्यौँ क्या सर, कुरा बुझ्नु भएन, हामीलाई टिल पार्थ्यो अलिक ठुल्ठुलो केटाकेटाले झ्याप भएर बाटो सुत्थ्यो क्या।
तपाईँ पनि खानुहुन्छ?
अहिले खाँदैन, त्यही पनि कहिलेकाहीँ त्यो हुन्छ नि त, साथीभाइहरूले यसो हुन्छ नि त औषधिको रूपमा क्या, त्यो धेरै त्यो गाँजा खाने रक्सी तान्ने त्यो होइन सर, त्यो विषयमा त्यो सामान्य विषय हो क्या। तर कहिले के खाने, कुन ठाउँमा बसेर खाने त्यो त होला नि त।
कहिलेकाहीँ खानुहुन्छ,
तपाईँ र म भेट भयो, मानिलिउँ तपाईँले खानुहुन्छ भने मैले उदाहरण दिएँ क्या, तपाईँले नखानु होला नि त। ल मङ्गल सर साथी हो यार तिमी मेरो यार, यसो हल्का यसो चुसो नि त भनेपछि त मैले इन्कार गर्न मिल्छ त? हो सर, मिल्छ त? मिल्दैन नि त। हो, त्यसरी त्यो सामान्य खानेकुरा छुट्टै कुरा भयो। मैले भन्न खोजेको सुदन गुरुङज्यूको विषयमा कुरा गर्दै थिएँ, उहाँलाई मैले भन्न चाहेँ ठिक छ, अब पहिलो दिनमा पानी बाँड्दै हिँडेको मान्छे भोलिपल्टदेखि प्रधानमन्त्री मन्त्री बाँड्न सक्ने ठाउँमा पुग्नुभयो। जे होस् भाग्य चाहिँ बोकेरै आएको रहेछ, हो भाग्य हो नि त्यो त। अब अनि अब छुट्टै हेरेर पुग्ने ठाउँ छैन। भोलि तिमीलाई यदि तिमी पनि हार्ने हामी पनि हार्ने भयो भने तिमीहरू जाने जेलमै हो, किनकि तिमीहरूले माओवादीले जस्तो गरेर मान्छेसँग लड्यो भिड्यो, कैयौँ अब देशहरू ध्वस्त पनि भयो होइन। अब त्यसरी शान्ति सम्झौतामा आएर तत्कालीन राज्य सत्ता होइन त्योसँग सम्झौता गरेको छैन नि त। अब यो तोडफोड भएकोलाई हत्या हिंसा भएकोलाई यसरी चाहिँ होइन अब निर्गुल गर्ने भनेर सहमति गरेको छैन नि तिमीहरूले त। सिर्फ संसद भवन, संसद विघटन होइन, त्यसपछि एउटा प्रधानमन्त्री त्यही भयो नि त। कहीँ छ सिंहदरबार जवानलाई के गर्ने हो, छुट दिने हो कि कहीँ छ सहमति छैन नि। त्यसैले हामीले भनेको बाटोमा या त प्रचण्डले भनेको बाटोमा हिँड्यो भने तिमी जेल जान पर्दैन, बच्छौ। यो पनि जेनजी विद्रोहको पनि एक किसिमको विद्रोह नै हो क्या। अब त्यो मान्छेले भन्छ नि त परिचालित स्वचालित यसले गर्दा त्यसले गर्दा देशी विदेशी भन्छ नि, त्यो म चाहिँ भन्दैन। अब यहीँको मान्छेले गरे हो, त्यही सुदन गुरुङ पनि बिचरा त्यहीँको मान्छे रहेछ, छिमेकी रहेछ, ऊ र बताउँछ ऊ गोर्खा म धादिङ जोडीको जिल्ला हो क्या सर होइन, सबै हो क्या। अब त्यो बिचरा त्यत्रो 6000 जनाको मान्छे मरेर गयो। हिजो हाम्रो आशिका तामाङले एउटा के अरे नारा बनाउनु भएको थियो, भिडियो आएको थियो, गोल्ड स्टारको जुत्ताहरू खुट्टाबाट खस्ने चाहिँ रोडमा, गोल्ड स्टार के अरे निर्माण गर्ने ती मालिकहरू चाहिँ सदनमा भन्दै हुनुहुन्थ्यो होइन। अब त्यो व्यङ्ग्यात्मक किसिमबाट दियो उहाँले, वास्तवमा हुनु पनि हो। कमसेकम हुन त फेरि अब उनीहरूले मात्रै दिएन नि त, जेनजीको कोही घाइतेहरूलाई अपाङ्गहरूलाई अन्य काङ्ग्रेसले एमाले हामीले दिए पनि हुन्थ्यो नि त यार। सर हाम्रो पार्टीमा फेरि आउन चाहँदैन कि यिनीहरू, आऊ यार बरु मङ्गलसिंह बजारलाई छोडिदिन्छ, मेरो नाम काटेर तिम्रो नाम हालिदिन्छु, खुट्टा छैन एउटाको। अब त्यो बिचरा त्यो हुन्छ नि त, बिचरा सामान छ मेरो भाइ, क्रान्ति नै गरायो क्या यो, यहाँबाट गोली लागेर यताबाट निस्क्यो, दुइटै आँखा ड्यामेज, सिद्धियो नि लाइफ त हो। मरेर जाने भन्दा त त्यो बाँचेको पो गाह्रो भयो त बिचरा, त्यो अब जीवन सङ्गिने हेर्नु त होइन। अब त्यस्तो भन्दा नि अब तिमीलाई म सम्मान गर्न चाहन्छु, शीघ्र स्वास्थ्य लाभको कामना गर्न, क्रान्ति नै हो क्या यो।
देशी विदेशी अनेक अनेक त्यो होला यार, हुन्छ क्या दुनियाँमा सर, हुन्छ भने। युक्रेनमा तपाईँको चाहिँ अमेरिकाले उचाल्यो, यसले जेलेन्स्कीलाई, उसले मात्रै होइन अन्य देशले पनि उसलाई समर्थन गर्छ, कैयौँ देशले होइन हान्छ। दुनियाँ यस्तै हो। अब यहाँ पनि जेनजी विद्रोह भयो, अब त्यो चाहिँ ठुलो एउटा क्रान्ति नै हो, हामी सम्मान गर्छौँ। तर त्यो क्रान्तिलाई तिमीहरूले राम्रोसँग हुन्छ नि त ठाउँमा पुर्याउनु सकेनौँ भने क्या हामीले।
ल ठिक छ, आइदिनु भयो होइन, आफ्नो कुराहरू राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। केही छ अन्तिममा मङ्गलजी?
तपाईँको यो ठुलो एउटा कार्यक्रममा तपाईँ जतिको चर्चित पत्रकारले म जतिको एउटा भुइँको मान्छेलाई होइन बोल्न दिनु भनेको मलाई त्यो धेरै ठुलो प्लस र राजनीतिमा पनि सहयोगको विषय बन्न पुग्यो।
अँ अँ
त्यसको निम्ति म तपाईँलाई विशेष व्यक्तिगत रूपबाट आभार प्रकट गर्दै विशेष विशेष धन्यवाद दिन चाहन्छु। अन्य अन्तिममा त केही छैन, सत्यको पक्षमा उठौँ। सधैँभरि अब झोले त तै झोले त मै भनेर एउटा हाम्रो उसले के अरे गायक चिन्नुहुन्छ नि पशुपति शर्मा, झोले त तै झोले त मै भन्यो, झोले भन्यो करायो, पार्टी भन्यो करायो, फेरि त्यो पनि भन्छ त्यही पार्टी खोल्यो।
अँ अन्तिममा त्यही गीत गाउनु है त ल सकिँदा।
हो हुन्छ हुन्छ। त्यसैले कुरा यसरी बुझ्नुपर्छ। त्यसरी झोले चाहिँ झोला चाहिँ बोकौँ, त्यो झोलाभित्र के के छ त्यो चाहिँ हेरौँ, झोलाभित्र फोहोर छ भने त्यसलाई झोलालाई फालिदिउँ होइन। सही छ देशलाई बनाउने त्यो झोला हो भने बोक्नुपर्छ। अब त्यही गीत गाउने भन्नुमा यो झोलाको यो ठ्याक्कै टुक्का चाहिँ मलाई अहिले आइरहेको छैन। ए ठिक छ।
ल
हे काङ्ग्रेस नि सही, एमाले सही, रासोपा सही, माओवादी सही, नेकपा सही, स्वतन्त्र सही, झोले त तै झोले त मै, झोले त तै झोले त मै। ओके, धन्यवाद छ।
अन्तिममा झोले चाहिँ मै होइन,
नै सबै हुने भयो क्या, झोले भन्छ अब सबै झोले भयो, सबै झोले।
गीत पनि गाउनु हुँदो रहेछ तपाईँ जे होस्,
म त ए एउटा विषयमा के अरे मैले त गीतै आउँदैछ मेरो
हो र?
है सर, मेरो गीत एकदम राम्रो शब्द म आफूले कोरेको, भाका पनि मेरै हो।
कहिले आउँछ?
बिस्तारै आउला, मैले यहाँ मोबाइलमा त राखेको थिएँ क्या, अब त्यो के के हो नि होइन, राष्ट्रिय यो देश र जनताको जीवनमा मेल खाने गीत हो।
पार्टीकै विषयमा कि सक्नुहुन्छ अहिले गाउन?
गाउन त सकिन्छ कि त्यहाँनिर गीत फेरि यहाँनिर कण्ठ त हुँदैन नि त, अब डायरीमा हुन्छ नि त होइन। यो के अरे
आफैले लेखेको गीत
आफै लेखेको, म त गीत पनि लेखिदिन्छु त,
अनि अहिले चाहिँ आउँदैन।
अहिले छैन, अब त्यो डायरीतिर छ, पछि फेरि कुनै दिन समय मिलाउनु भयो भने बस्यौँला, होइन भने कतै पनि बाहिर पनि हुन्छ नि कतै होइन, तपाईँहरू क्यामेरा बोकेर हिँड्नुहुन्छ ठाउँ ठाउँमा।
ल ल बसेर सुनाउला है त। त्यति बेला सुनाउ न।
धन्यवाद छ आज यति अब राम्रो कार्यक्रममा समय दिनुहुने तपाईँ के अरे किशोर श्रेष्ठज्यू, कार्यक्रम सञ्चालक, त्यस्तै यहाँ अब क्यामेरामा हुनुहुने हाम्रो अग्रज भनौँ, सम्मान गर्नुपर्छ बिचरा, उहाँहरूको क्यामेरा बिना फेरि तपाईँको कार्यक्रम राम्रो हुनेवाला छैन नि, हो कि होइन? मेरो पनि त हुँदैन।
हो
उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र अन्तिममा म एउटा चेपाङको छोरो यसरी आएको छु, मलाई भोट पक्कै पनि दिनुहुन्छ। अब तपाईँले भने जस्तो अहिले त्यो हुन्छ नि त, त्यो लास्टमा फर्स्टमा भन्ने कुरा मिल्छ, मिल्नुपर्छ, कुरा बुझ्नु भने मिल्नुपर्छ, मिल्नुपर्छ। अब त्यो नमिले त अब संविधानले नै मिल्दैन, कानुनले मिल्दैन भने त, आयोगबाटै मिल्दैन भने त रोएर भएन।
ल हुन्छ,
विशेष विशेष धन्यवाद दिन चाहन्छु क्यामेराम्यान, तपाईँ कार्यक्रम सञ्चालक सबैलाई विशेष धन्यवाद दिँदै म जस्तो एउटा भुइँ मान्छेको मान्छे, चेपाङको छोरो होइन, पिछडिएको वर्गको मान्छेलाई लाएर यति राम्रो ठाउँमा दिनुभयो, मजाले बोल्ने मौका दिनुभयो, आफ्नो कुरा राख्ने समय दिनुभयो, तपाईँलाई विशेष धन्यवाद दिँदै अहिले म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद सर।
ल धन्यवाद।
धन्यवाद, धन्यवाद।